Okay, so good evening class. आजको क्लासमा चाहिँ हामी अगाडि बढौँ है त। सो हिजो चाहिँ हामीले इन्ट्रोडक्सन मात्र गरेका थियौँ। ओके, आज चाहिँ हामी हाम्रो फर्स्ट एक्ट सुरु गर्छौँ, Nepal Chartered Accountants Act 2053 plus regulation 2061। Okay, so अब एक्टमा जानुभन्दा अगाडि पहिला यसको ट्रेन्डको कुरा गरौँ है। कहाँ गयो? यहाँ गयो। ओके, सो पहिला चाहिँ एक्टमा जानुभन्दा अगाडि त्यसको ट्रेन्डको नै कुरा गरौँ। ओके, सो यो नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्टको कुरा गर्ने हो भने चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट हाम्रो अन एन एभरेज चाहिँ तपाईँको एकैछिन त। Okay, so last 13 अटेम्प्ट्सलाई चाहिँ हामीले एनालाइसिस गर्ने हो भने अन एन एभरेज तपाईँको यो च्याप्टरबाट चाहिँ 10.38 मार्क्सको क्वेसन्सहरू चाहिँ सोधिरहेको देखिन्छ। ओके, अब त्यो 10.38 मार्क्समध्ये पनि 10.38 मार्क्स भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि क्याप टूको सिलेबस अन्तर्गत चाहिँ third highest, okay, third most important chapter. Okay, यो चाहिँ तपाईँको लागि के भयो भन्दाखेरि थर्ड मोस्ट इम्पोर्टेन्ट च्याप्टर भयो होइन। अनि जेनरली हेर्ने हो भने चाहिँ अन एन एभरेज तपाईँको 10 मार्क्सको क्वेसन चाहिँ यसबाट आइरहेकै छ, हरेक अटेम्पमा चाहिँ 10 मार्क्सको क्वेसन चाहिँ आइरहेकै छ। ओके, अनि यो चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ हिजो पनि हामीले क्वेसन प्याटर्नमा डिस्कस गरेका थियौँ है। हाम्रो question number 5, okay, question number 5मा चाहिँ कहिलेकाहीँ 10 मार्क्सको ड्याङ्गे एउटा क्वेसन सोधिन्छ होइन। कहिलेकाहीँ चाहिँ के गर्छ भन्दाखेरि क्वेसन नम्बर 5मै ए र बी गरेर चाहिँ दुईवटा क्वेसन 5 5 मार्क्सको मिलाएर चाहिँ 10 मार्क्सको क्वेसन चाहिँ सोधिन्छ। ओके, अनि जुन यो एभरेज अलिकति बढेको छ नि होइन, त्यो एभरेज बढेको चाहिँ के के कारणले हो भन्दाखेरि चाहिँ हाम्रो 21 डिसेम्बरमा चाहिँ आइक्यानले के गरिदिएको रहेछ भन्दाखेरि चाहिँ 15 मार्क्सको क्वेसन चाहिँ सोधिदिएको रहेछ है। त्योभन्दा बाहेकको सबै अटेम्पमा चाहिँ 10 10 मार्क्सको क्वेसन्सहरू सोधिरहेको थियो होइन। यो एउटा अटेम्पमा 21 डिसेम्बर 2021को अटेम्पमा चाहिँ के गरेको थियो भन्दाखेरि 15 मार्क्सको क्वेसन चाहिँ सोधिदिएको रहेछ। ओके, सो त्यही मैले हिजो पनि भनेको थिएँ, आइक्यान अलिकति अनप्रेडिक्टेबल छ है, कहिले के गर्छ थाहा हुँदैन, ठिक छ। सो त्यही भएर चाहिँ हाम्रो एभरेज पनि त्यही अनुसार नै बढ्यो यसमा। ओके, अब यो भयो हाम्रो एक्जाम पर्सपेक्टिभको कुरा भयो होइन। अब एक्टको पर्सपेक्टिभबाट कुरा गर्दाखेरि चाहिँ अब एक्टको थोरै इन्ट्रोडक्सन दिँदाखेरि हाम्रो यो act Nepal Chartered Accountants Act चाहिँ अब नाममै Nepal Chartered Accountants NCA Act भनेर भन्छौँ हामी होइन, नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट भनेर भन्छौँ। तर यो एक्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ चार्टर्ड अकाउन्टेन्ट्सलाई मात्र चाहिँ हेर्दैन, यो एक्टले चाहिँ के गर्छ भन्दाखेरि दुईवटा मेम्बर्स हुन्छ है। हाम्रो आइक्यानको चाहिँ अन्तर्गत चाहिँ के हुन्छ, दुईवटा मेम्बर्स हुन्छ, एउटा हुन्छ हामीसँग सिए र अर्को हुन्छ हामीसँग आरए। ओके, अनि यो एक्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अकाउन्टिङ प्रोफेसनल सबैलाई है, चाहे त्यो सिए होस् चाहे त्यो आरए होस्, सबैलाई नै यो एक्टले चाहिँ गभर्न गर्छ, नाममा चार्टर्ड अकाउन्टेन्ट मात्र भए तापनि। ओके, सो फर्स्ट कन्फ्युजन चाहिँ त्यो क्लियर गरिहालेँ। ओके, सेकेन्ड चाहिँ मैले भन्नुपर्ने कुरा भनेको चाहिँ घाँटी अलिक खसखस भएर आज। ओके, सो सेकेन्ड मैले भन्नुपर्ने कुरा भनेको चाहिँ हामी नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट त पढ्छौँ नै हो, त्यो एक्ट सँगसँगै चाहिँ हामीले के पनि गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ थोरै पोर्सन रेगुलेसन्सको पनि पढ्नुपर्ने हुन्छ। ओके, किन भन्दाखेरि एक्टलाई सपोर्ट गर्ने हो रेगुलेसनले होइन, मैले एक्ट के हो रेगुलेसन के हो त्यसमा चाहिँ आइनँ होइन, तर एक्टलाई के गर्ने हो रेगुलेसनले सपोर्ट गर्ने हो। ओके, सो त्यही भएर आइक्यानको एक्जाम हाम्रो के अरे सिएको एक्जाममा हेर्नुहुन्छ भने चाहिँ कहिलेकाहीँ एक्टबाट पनि सोधिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ रेगुलेसन्सबाट पनि सोधिरहेको हुन्छ। ओके, त्यही भएर चाहिँ एक्ट हामी पुरै नै कभर गर्छौँ, रेगुलेसनको चाहिँ त्यो एक्सनलाई चाहिँ सपोर्ट गर्ने जुन जुन रेलेभेन्ट पोर्सन्सहरू छन्, जुन जुन इम्पोर्टेन्ट पार्ट्सहरू छन्, त्यो चाहिँ हामी रेगुलेसनबाट पनि कभर गर्छौँ, ठिक छ। अनि प्लस यो एक्टको कुरा गर्ने हो भने चाहिँ यो एक्टको सर्ट एकचोटि एउटा ओभरभ्यू लिने हो भने चाहिँ टोटल हामीसँग 12वटा च्याप्टरमा डिभाइड गरेको छ। ओके, यो total NCA Act Nepal Chartered Accountants एक्टलाई चाहिँ हाम्रो 12वटा च्याप्टर्समा चाहिँ डिभाइड गरेको छ। ओके, 12वटा च्याप्टरमा चाहिँ हामीसँग टोटल कति छ, 49वटा सेक्सन्स छ। ओके, 49वटा सेक्सन्स छ र क्याप टूको सिलेबस अन्तर्गत चाहिँ हामीले यो सबै सेक्सन्स चाहिँ पढ्नुपर्छ, 49वटै सेक्सन्स चाहिँ पढ्नुपर्छ, ठिक छ। अब त्यसमा चाहिँ च्याप्टर, अब यहाँ च्याप्टर नम्बर 12 मात्र भए पनि बिचबिचमा चाहिँ दुईवटा सब च्याप्टर छ हामीसँग है, च्याप्टर नम्बर 3A र च्याप्टर नम्बर 3B गरेर। सो टोटल चाहिँ हाम्रो 14वटा च्याप्टर्स हुने भयो, च्याप्टर नम्बर 12सम्म मात्र भए तापनि टोटल हाम्रो कति हुने भयो, 14वटा च्याप्टर्स हुने भयो यसमा। ओके, सो यो च्याप्टर्सहरूलाई चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ इम्पोर्टेन्सको आधारमा चाहिँ मैले ऱ्याङ्किङ गरेको छु, जुन हिजो हामीले प्यारेटो प्रिन्सिपलको कुरा गरेका थियौँ होइन।
प्यारेटो प्रिन्सिपल अनुसार कुन पार्टमा चाहिँ कम फोकस गर्ने, कुन पार्टमा चाहिँ बढी फोकस गर्ने, त्यो चाहिँ हामीले डिटर्माइन गर्नुपर्छ है। त्यही डिटर्मिनेसन अन्तर्गत नै मैले चाहिँ के गरेको छु भन्दाखेरि चाहिँ यी च्याप्टरलाई चाहिँ लेभल अफ इम्पोर्टेन्स भनेर राखेको छु एक्जाम पर्सपेक्टिभबाट। ओके, जस्तै मैले प्रिलिमिनरीलाई के भनेको छु, लो लेभलमा राखेको छु, किनभने यसबाट खासै क्वेसन्सहरू सोधिँदैन होइन। यसमा मात्र के हुन्छ, प्रिएम्बल भन्ने हुन्छ र अर्को चाहिँ डेफिनेसनको पार्ट मात्र हुन्छ, ठिक छ। अब प्रिएम्बल भनेको के हो अहिले आउँला त्यसमा। त्यसपछि च्याप्टर नम्बर 2 मा इस्टाब्लिसमेन्ट अफ the institute होइन, यो सेकेन्ड च्याप्टरले चाहिँ के गरिदिन्छ, हाम्रो जुन आइक्यान छ आइक्यानको चाहिँ स्थापना गरिदिन्छ। ओके, यसबाट चाहिँ मैले मिडियम इम्पोर्टेन्स भनेर राखेको छु यसलाई। त्यसपछि function duties and powers of the council, काउन्सिलको function duties and पावर्सलाई चाहिँ मैले हाई इम्पोर्टेन्समा राखेको छु है। अकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड र अडिटिङ स्ट्यान्डर्ड्स बोर्डलाई दुइटैलाई मैले मिडियम इम्पोर्टेन्समा राखेको छु है। त्यसपछि मेम्बरसिप अर्को एउटा इम्पोर्टेन्ट च्याप्टर है, त्यसलाई चाहिँ मैले हाईमा राखेको छु। एक्जामिनेसन र रिकग्निसनलाई मैले दुइटैलाई लो भनेर राखेको छु होइन। सर्टिफिकेट अफ प्र्याक्टिसलाई मिडियम भनेर राखेको छु। र अर्को एउटा तपाईँले हेर्नुभयो भने चाहिँ यहाँ मैले जुन च्याप्टर नम्बर 8 छ कोड अफ कन्डक्ट है, जुन च्याप्टर नम्बर 8 कन्डक्टको च्याप्टर छ त्यसलाई चाहिँ मैले के भनेको छु, भेरी हाई इम्पोर्टेन्समा राखेको छु है, भेरी हाई इम्पोर्टेन्समा राखेको छु। किन भन्दाखेरि आइक्यान एक्टबाट क्वेसन आयो भने चाहिँ लगभग यो च्याप्टरबाट आउने चाहिँ लगभग लगभग पक्का नै हो है। धेरै धेरैचोटि चाहिँ आजकल चाहिँ अलिकति चेन्ज गर्न थालेको छ आइक्यानले होइन, सायद त्यो ट्रेन्ड थाहा पायो स्टुडेन्टले भनेर होला। तर पास्ट ट्रेन्ड हेर्ने हो भने चाहिँ इभन तपाईँको क्याप 2मा पनि, इभन तपाईँको क्याप 3मा पनि है, सो दुइटै क्यापमा चाहिँ के छ भन्दाखेरि कोड अफ कन्डक्टबाट चाहिँ एकदमै धेरै क्वेसन्सहरू चाहिँ सोधिन्छ, त्यही भएर चाहिँ मैले यसलाई भेरी हाई इम्पोर्टेन्समा राखेको छु होइन। त्यसपछि फन्ड अफ the इन्स्टिट्युटलाई medium, provision related to इम्प्लोइलाई लो, त्यसपछि पनिसमेन्टलाई हाई र मिसलिनियसलाई लो गरेर चाहिँ मैले यसरी लेभल अफ इम्पोर्टेन्स चाहिँ छुट्याएको छु अन the basis of हाम्रो आइक्यानको पास्ट क्वेसन्स, पास्ट ट्रेन्डको हिसाबमा प्लस एक्जाम पर्सपेक्टिभबाट, ठिक छ। सरी, ओके, सो यो भयो हाम्रो सर एउटा ओभरभ्यू लियौँ होइन। अब चाहिँ हामी जाउँ हाम्रो च्याप्टर वाइज, ठिक छ। फर्स्ट च्याप्टर के छ, प्रिलिमिनरी। ओके, सो हरेक एक्टको, अब यहाँ मात्र भन्छु, अरू एक्टमा चाहिँ म भन्दिनँ है। सो हरेक एक्टको प्रिलिमिनरीमा चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा कुरा चाहिँ उसले भनेको हुन्छ। ओके, एउटा हुन्छ हाम्रो प्रिएम्बल है, एउटा हामीलाई चाहिने भनेको चाहिँ के हो, प्रिएम्बल, र अर्को हुन्छ त्यसमा के हुन्छ, डेफिनेसन्स। ओके, प्रिएम्बल र डेफिनेसन्स, ठिक छ। प्रिएम्बलमा चाहिँ के हुन्छ भन्दाखेरि प्रिएम्बल भनेको चाहिँ के हो, अब्जेक्टिभ्स। ओके, प्रिएम्बल भनेको चाहिँ के हो, अब्जेक्टिभ्स। यो एक्ट चाहिँ किन चाहियो त हामीलाई होइन, यो एक्ट चाहिँ किन चाहियो त, के के प्रब्लम भएको भएर, के चाहिँ अब्जेक्टिभ्स पुरा गर्नलाई चाहिँ यो एक्ट आएको हो भनेर चाहिँ प्रिएम्बलमा उसले सबै एक्टको प्रिएम्बलमा उसले उल्लेख गरेको हुन्छ है। जस्तै यहाँ सरी, जस्तै यहाँ एनसी एक्टको प्रिएम्बल भन्यो भने चाहिँ के हुन्छ, एनसी एक्टको अब्जेक्टिभ भन्यो भने चाहिँ, भनेर सोध्यो भने चाहिँ हामीले के लेख्नु पऱ्यो, एनसी एक्टको प्रिएम्बल लेख्नु पऱ्यो होइन। त्यस्तै कम्पनीज एक्टको अब्जेक्टिभ के हो भनेर सोध्यो भने कम्पनीज एक्टको प्रिएम्बल लेख्नु पऱ्यो एन्ड सो अन, ठिक छ। प्रिएम्बल भनेको चाहिँ के भयो, अब्जेक्टिभ भयो। अब यो एक्ट आउनुको अब्जेक्टिभ चाहिँ के हो त भन्दाखेरि चाहिँ टोटल हामीसँग 5वटा अब्जेक्टिभ छ। ओके, अब यो चाहिँ तपाईँले बेयर एक्ट हेर्नुभयो भने चाहिँ एउटा लङ प्याराग्राफमा लेखेको हुन्छ है। प्रिएम्बल भनेको चाहिँ सधैँ के हुन्छ, एउटा एकदमै लङ प्याराग्राफमा लेखेको हुन्छ होइन। सो त्यसलाई चाहिँ मैले के गरेको छु भन्दाखेरि बुलेट वाइज चाहिँ ब्रेकडाउन गरेको छु, ताकि चाहिँ तपाईँहरूलाई पढ्न भोलि गएर एक्जाममा प्रेजेन्ट गर्न चाहिँ सजिलो होस् होइन। त्यो प्याराग्राफ घोक्नुभन्दा यसरी बुलेट वाइज भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, ठिक छ। सो फर्स्टमा यो एक्टको अब्जेक्टिभ के भनेको छ, सबभन्दा फर्स्ट अब्जेक्टिभ नै के हो, इस्ट्याब्लिस आइक्यान। ओके, यो एक्ट आउनुको सबभन्दा फर्स्ट अब्जेक्टिभ नै के भयो, इस्ट्याब्लिस आइक्यान भनेको चाहिँ आइक्यानको स्थापना गर्ने फर्स्ट अब्जेक्टिभ भयो, ठिक छ। अनि त्यो गरेको पनि छ, च्याप्टर नम्बर 2बाट हामी आइक्यानको स्थापना पनि गरिदिन्छौँ, ठिक छ। सेकेन्ड यसको अब्जेक्टिभ भनेको चाहिँ के छ, enhance social recognition and faith in accounting profession. Okay, accounting प्रोफेसनको चाहिँ सोसियल रिकग्निसन र फेथ चाहिँ इन्हान्स गर्ने है। कसरी इन्हान्स गर्ने भन्दाखेरि चाहिँ by raising public awareness towards the importance of accounting profession है। पब्लिक, हाम्रो जेनरल पब्लिक जो छ उनीहरूलाई चाहिँ अकाउन्टिङ प्रोफेसन किन इम्पोर्टेन्ट छ भनेर अवेर गराएर हाम्रो अकाउन्टेन्ट्सहरूको चाहिँ सोसियल रिकग्निसन र फेथ चाहिँ बढाउने अर्को अब्जेक्टिभ भयो है। सिम्पल सिम्पल कुराहरू छ, म अलिकति फास्ट गएँ है त। त्यसपछि थर्डमा के छ, इकोनोमिक डेभलपमेन्टको लागि चाहियो यो एक्ट है। फोर्थमा हाम्रो प्रोफेसनल्सहरूमध्ये पनि उनीहरूको रेस्पोन्सिबिलिटी के हो त्यसलाई त्यसको बारेमा चाहिँ अवेर गराउने अर्को अब्जेक्टिभ भयो। र फाइनल अब्जेक्टिभ भनेको चाहिँ के हो, develop, protect and promote the accounting profession है। हाम्रो अकाउन्टिङ प्रोफेसनलाई चाहिँ डेभलप गर्ने, प्रोटेक्ट गर्ने र प्रमोट गर्ने फाइनल यसको अब्जेक्टिभ भयो, ठिक छ। यसमा खासै त्यस्तो कम्प्लेक्स कुरा चाहिँ छैन। जस्ट मैले के एउटा रिमाइन्ड गरेँ भन्दाखेरि कुनै पनि एक्टको अब्जेक्टिभ्स लेख भनेर तपाईँलाई एक्जाममा सोध्यो भने तपाईँले के लेख्नु पऱ्यो, प्रिएम्बल लेख्नु पऱ्यो, ठिक छ।
अब सर्ट टाइटलमा यो एक्टको नाम नेपाल चार्टर अकाउन्टेन्ट्स एक्ट हो है। अनि कमेन्समेन्टको कुरा गर्दाखेरि चाहिँ सेक्सन 29 र 49 चाहिँ पछि मात्र कमेन्स भयो होइन, त्योभन्दा बाहेकको सबै सेक्सन चाहिँ के भयो, इमिडिएटली आयो, ठिक छ। अब यो सेक्सन 29 र 49मा के छ त्यो हामी पछि त्यहाँ पुगेपछि पढिहालौँ ल होइन। सो अहिलेलाई चाहिँ के बुझ्नु पऱ्यो, सेक्सन 29 र 49 चाहिँ अलिकति पछि मात्र एप्लिकेबल भयो, त्योभन्दा बाहेकको सबै सेक्सन चाहिँ के भयो, यो एक्ट आउने बित्तिकै एप्लिकेबल भयो, ठिक छ। अब अर्को हाम्रो प्रिलिमिनरीको पार्टमा चाहिँ के हुन्छ, डेफिनेसन्स हुन्छ है। डेफिनेसन भनेको चाहिँ यो एक्टमा युज भएको टर्मिनोलोजिजहरूको चाहिँ सर्ट एउटा डिस्क्रिप्सन है। अब यो चाहिँ हामीले जहाँ जहाँ चाहिन्छ त्यहाँ त्यहाँ मात्र हामी हेर्छौँ। ओके, सो अहिलेलाई चाहिँ हामीलाई के गर्छौँ, इग्नोर गर्छौँ। तल हामीलाई एक्ट पढ्दै गर्दाखेरि चाहिँ जहाँनिर चाहिँ यो डेफिनेसनहरूको चाहिँ आवश्यक पर्छ त्यो बेला चाहिँ हामी ब्याक टु यहाँ आएर हेरौँला, अहिलेलाई चाहिँ हामीलाई यो चाहिँदैन, ठिक छ। त्यसपछि अब हामी सिधै गयौँ च्याप्टर नम्बर 2। सो मेरो पेज चाहिँ अलिकति फास्ट नै हुन्छ है, किनभने 40-45 क्लासमा, 45-50 क्लासमा सकाउनु पर्ने हुन्छ होइन। सो त्यही भएर प्लस तपाईँले पनि एकचोटि पढिसक्नु भएको हुन्छ यो एक्टहरू, त्यही भएर मेरो पेज चाहिँ अलिकति फास्ट नै हुन्छ है त। सो कहीँ कन्फ्युजन भयो अथवा चाहिँ कहीँ स्लो डाउन गर्नु पऱ्यो भने चाहिँ लेखेर अथवा चाहिँ बोलेर मलाई स्लो डाउन गर्न सक्नुहुन्छ, कहीँ नबुझेको कुरा सोध्न सक्नुहुन्छ है त। सो सेकेन्ड च्याप्टर के छ, इस्टाब्लिसमेन्ट अफ the institute. अब अघि हाम्रो अब्जेक्टिभमा हामीले के पढ्यौँ, यो एक्टको अब्जेक्टिभ भनेको वान अफ फर्स्ट अब्जेक्टिभ नै के थियो, आइक्यानको स्थापना गर्नु थियो होइन। यो एक्टको फर्स्ट अब्जेक्टिभ नै के थियो, आइक्यानको स्थापना गर्नु थियो। अब यो सेक्सनबाट चाहिँ उसले के गरिदियो भन्दाखेरि आइक्यानको स्थापना गरिदियो है। यो सेक्सनबाट उसले के गरिदियो, आइक्यानको स्थापना गरिदियो। जस्तै उसले के भन्यो, an institute by the name of Nepal Charter Accountant Sanstha is hereby established. Okay, अब चाहिँ नेपाल चार्टर अकाउन्टेन्ट संस्था भनेर नाम गरेको इन्स्टिट्युट चाहिँ इस्टाब्लिस गरिदियो। उसको इङ्ग्लिसमा नाम के हुन्छ, Institute of Charter Accountants of Nepal है। ओके, नेपालीमा नेपाल चार्टर अकाउन्टेन्ट संस्था भयो, इङ्ग्लिसमा ICAN, Institute of Charter Accountants of Nepal भयो, यो त भनिराख्नै परेन होइन। त्यसपछि आइक्यानको हेड अफिस के हुन्छ, काठमाडौँ भ्यालीमा हुन्छ अरे, जुन चाहिँ हाम्रो सात बाटोमा ठुलो बिल्डिङ छ होइन। र उसले चाहिँ के गर्न सक्छ, चाहे अनुसार आफ्नो ब्रान्चेस र सब ब्रान्चेसहरू चाहिँ खोल्न सक्छ, ठिक छ। यति मात्र भन्यो, यति सेक्सन नम्बर 3बाट उसले के गरिदियो, हाम्रो आइक्यानको स्थापना गरिदियो। ओके, अब त्यसपछि सेक्सन नम्बर 4, अब मैले यो नोट चाहिँ सेयर गर्न बाँकी रह्यो है, मैले बिर्सेछु सेयर गर्छु भनेको। अब यसमा चाहिँ के गर्नुहोस् भन्दाखेरि भोलि नोट पाइसकेपछि यसो एउटा केही एरो दिएर आलु भनेर लेख्नुहोस्। ओके, सो हिजो हामीले आलुको बारेमा कुरा गरेका थियौँ होइन। आलु भनेको के थियो, जहाँ पनि फिट हुने पोइन्ट्सहरू होइन। आलु भनेको के थियो, जहाँ पनि फिट हुने पोइन्ट्सहरू होइन। अब यो जुन institute to be an autonomous body भनेको छ होइन, त्यो यो जुन पोइन्ट्सहरू छ त्यो चाहिँ के हुन्छ, जहाँ पनि फिट हुन्छ है। तपाईँको भोलि गएर कम्पनीको फिचर्स पढ्नुहुन्छ, त्यसपछि आएर हाम्रो के अरे सेभनको फिचर्स पढ्नुहुन्छ, राष्ट्र ब्याङ्कको फिचर्स पढ्नुहुन्छ, एनआइएको फिचर्स पढ्नुहुन्छ, त्यो सबैमा चाहिँ के छ, यही पोइन्ट्सहरू नै रिपिट हुन्छ। त्यही भएर यसलाई हामीले के भनौँ, आलु पोइन्ट्स भनेर भनौँ, ठिक छ। जस्तै अब के के छ यसमा भन्दाखेरि चाहिँ the institute shall be an autonomous body corporate with perpetual succession है। Autonomous body corporate with perpetual succession. Okay, autonomous भनेको चाहिँ के हो, इन्डिपेन्डेन्ट। ओके, अटोनोमस भनेको के हो, इन्डिपेन्डेन्ट है। इन्डिपेन्डेन्ट भन्नुको मतलब चाहिँ मेम्बर छुट्टै हो, हाम्रो आइक्यान छुट्टै हो है। मेम्बर छुट्टै हो, हाम्रो आइक्यान छुट्टै हो, ठिक छ। अनि प्लस मेम्बर्सहरू आउँछन् जान्छन्, काउन्सिल मेम्बर्सहरू आउँछन् जान्छन्, तर हाम्रो आइक्यान चाहिँ के छ, सधैँ सदाबहार चलिरहन्छन्, पर्पेचुअल सक्सेसन, ठिक छ। मेम्बर्सहरू मध्येबाट इन्डिपेन्डेन्ट हो, मेम्बर्सहरू आउँछन् जान्छन्, तर आइक्यान के हुन्छ, सधैँभर चलिरहन्छ, त्यो भनेको के हो, पर्पेचुअल सक्सेसन। ओके, त्यसपछि सेपरेट सिल भनेको छ। सेपरेट सिल भनेको चाहिँ आइक्यानको स्ट्याम्प होइन, जुन स्ट्याम्प लगाएपछि उसको डकुमेन्ट्सहरू चाहिँ के हुन्छ, अफिसियल हुन्छ, अफिसियल आइक्यानको बिहाफमा गरेको डकुमेन्ट्स हुन्छ, त्यो स्ट्याम्प भनेको हो है। त्यसपछि ट्रान्जेक्सन्स अफ प्रपर्टिज भनेको आइक्यानले के गर्न सक्छ, आफ्नै नाममा प्रपर्टिजहरू किन्न सक्छ, बेच्न सक्छ, ओन गर्न सक्छ है। र मे स्यु एन्ड बी स्युड भनेको चाहिँ आइक्यानले के गर्न सक्छ, आइक्यानले आफैले अरूलाई मुद्दा हाल्न सक्छ अथवा चाहिँ अरूले पनि आइक्यानलाई मुद्दा हालिदिन सक्छ होइन। जस्तै मलाई आइक्यानसँग केही चित्त बुझेन भने मैले आइक्यानलाई मुद्दा हाल्न सक्छु, आइक्यानलाई मसँग केही चित्त बुझेन भने आइक्यानले मलाई मुद्दा हाल्न सक्छ, त्यो भन्न खोजेको स्यु एन्ड बी स्युड, ठिक छ। यसमा पनि खासै ठुलो कुरो भएन। त्यसपछि अब्जेक्टिभ अफ the institute है, objectives of ICAN. Objectives of आइक्यानमा चाहिँ अब के हुन्छ भन्दाखेरि जस्तै हाम्रो हायरार्की के छ, अहिले हायरार्कीमा आउँला है त। सो यहाँ चाहिँ के छ भन्दाखेरि माथि हामीले प्रिएम्बलमा जे अब्जेक्टिभ्सहरू पढ्यौँ लगभग त्यही अब्जेक्टिभ्सहरू नै रिपिट हुन्छ है। किन हुन्छ त भन्दाखेरि यो एक्टको अब्जेक्टिभ्सहरू केही थिए जुन अघि हामीले पढ्यौँ होइन, त्यो एक्टको अब्जेक्टिभ्सहरू पुरा गर्नलाई नै उसले आइक्यानको स्थापना गरेको हो नि त होइन। यो एक्टको जुन अब्जेक्टिभ्सहरू छ त्यो पुरा गर्नको लागि नै उसले आइक्यानको स्थापना गरेको, त्यही भएर आइक्यानको अब्जेक्टिभ्स अब के हुन्छ भन्दाखेरि यो एक्टको जे अब्जेक्टिभ्स हो आइक्यानको अब्जेक्टिभ्स पनि त्यही नै हुन्छ होइन। जस्तै हेर्नुभयो भने to play the role of regulatory body भन्यो है, to carry on accounting profession within the code of conduct, develop accounting profession as a cause for economic development है। अघि पढेकै कुरा हो। आइक्यान चाहिँ के हुने भयो अब भन्दाखेरि हाम्रो अकाउन्टिङ प्रोफेसनल्सहरूको चाहिँ रेगुलेटरी बडीको रूपमा काम गर्ने हो है। अकाउन्टिङ प्रोफेसनल्सहरूले चाहिँ कोड अफ कन्डक्टभित्र बसेर काम गरेको छ कि छैन त्यो कुराहरू उसले हेरिदिने भयो है। कोड अफ कन्डक्ट भनेको हामी च्याप्टर नम्बर 8मा पढ्छौँ, ठिक छ। प्लस इकोनोमिक डेभलपमेन्टको लागि उसले के गर्ने भयो, अकाउन्टिङ प्रोफेसनको डेभलपमेन्ट गरिदिने भयो आइक्यानले है। सेकेन्डमा enhance social recognition and faith, अघि भर्खर हामीले पढ्यौँ है। हाम्रो अकाउन्टिङ प्रोफेसनको चाहिँ सोसियल रिकग्निसन एन्ड फेथ चाहिँ बढाउने काम पनि यो एक्टको अब्जेक्टिभ थियो, आइक्यानले त्यही काम गर्ने भयो, ठिक छ। थर्डमा develop, protect and promote the accounting profession, यो पनि अघि भर्खर हामीले हेऱ्यौँ होइन। र फाइनली चाहिँ के छ, develop mechanism for registration, evaluation and examination of accounting professionals है, to make the accounting profession respectable and reliable भनेको चाहिँ हाम्रो एक्जाम कन्डक्ट गर्ने कामहरू होइन, रेजिस्ट्रेसन, हाम्रो नयाँ मेम्बर्सहरूलाई चाहिँ रेजिस्टर गर्ने, स्टुडेन्ट्सहरूलाई रेजिस्टर गर्ने, उनीहरूको इभ्यालुएसन गर्ने, एक्जामिनेसन लिने सबै काम चाहिँ कसले गर्ने भयो, हाम्रो आइक्यानले गर्ने भयो। आइक्यानको अब्जेक्टिभ्स अन्तर्गत आउने भयो, ठिक छ। यो माथि हामीले जे पढ्यौँ लगभग त्यही कुरालाई नै अलिकति एक्स्ट्रा थपेर भनेको भयो। ओके, अब अर्को एउटा इम्पोर्टेन्ट कुरा छ है, यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट भनेर टिक मार्किङ गर्नुहोस् है, आइएमपी भनेर इम्पोर्टेन्ट है। यसमा चाहिँ के भनेको छ भन्दाखेरि nobody else allowed to use the name, emblem and authority of the institute भन्यो। Okay, nobody shall be allowed to use any name or emblem resembling the name of the institute or certify anyone, issue any guidance to anyone on behalf of the institute or exercise any of such authority bestowed to the institute भनेर भन्यो है। सो कसैले पनि के गर्न पाइएन, आइक्यानको छाप, आइक्यानको नाम युज गरेर है, अनअथराइज युज गरेर, मैले चाहिँ आइक्यानको नाम, आइक्यानको एम्ब्लेम चाहिँ अनअथराइज युज गरेर कसैलाई पनि सर्टिफाई गर्न पाइएन, कुनै पनि गाइडेन्सहरू इस्यु गर्न पाइएन र इन्स्टिट्युटसँग भएको अथोरिटी चाहिँ आफैले नै एक्सर्साइज गर्न पाइएन है। जस्तै चाहिँ म फेरि आफ्नो छुट्टै आइक्यान खोलिदिन्छु भनेर सबैलाई झ्यापझ्याप आइक्यानको स्ट्याम्प बनाएर सर्टिफाई गर्न पाइएन। ओके, अहिले त झन् एआईको जमाना छ होइन, आइक्यानको जस्तै डिट्टो लोगो बनाइदियो भन्यो भने उसले बनाइन्छ। ओके, सो त्यस्तो खालको अनअथराइज युज है, आइक्यानको नामको, आइक्यानको एम्ब्लेमको त्यस्तो अनअथराइज युज चाहिँ हामीले गर्न पाएनौँ, ठिक छ। यसको पनिसमेन्ट पनि छ, पनिसमेन्ट चाहिँ हामी सेक्सन नम्बर 41मा पढ्छौँ। ओके, यति गरेर हाम्रो के भयो, च्याप्टर नम्बर 2 पनि सक्यो है। ओके, अब chapter number 3, constitution, function, duties and authority of the council भनेर भन्यो। ओके, अब यहाँ चाहिँ हायरार्कीको बारेमा बुझौँ है त। सो यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ मैले फर्स्ट लाइन पढिहालौँ है। The council to take up necessary actions required to attain the objectives of the institute in a well plan manner and to manage and supervise all activities of the institute shall be constituted भनेर भन्यो। ओके, सो यसमा चाहिँ उसले के भन्न खोजेको भन्दाखेरि चाहिँ जस्तै हामीले कहाँबाट सुरु गरेका थियौँ रे, आइक्यानको केही अब्जेक्टिभ्सहरू हुन्छन् त्यहाँबाट सुरु गरेका थियौँ होइन, सरी के अरे नेपाल चार्टर्ड एकाउन्टेन्ट्स एक्ट आउनुको केही अब्जेक्टिभ्सहरू हुन्छन् जसलाई चाहिँ हामीले के भनेको थियौँ, प्रिएम्बल। ओके, प्रिएम्बल भनेको चाहिँ के थियो, यो एक्ट आउनु चाहिँ केही अब्जेक्टिभ्सहरू हुन्छन्, त्यसलाई चाहिँ हामीले के भन्यौँ, प्रिएम्बल भन्यौँ। ओके, त्यो अब्जेक्टिभ्सहरू पुरा गर्नको लागि उसले के गर्यो, आइक्यानको स्थापना गरिदियो होइन त। आइक्यानको अब्जेक्टिभ्स, आइक्यानको स्थापना गरिदियो। आइक्यानको अब्जेक्टिभ्स के हो त भन्दाखेरि यो एनसी एक्ट आउनुको अब्जेक्टिभ के हो, जुन प्रिएम्बलमा लेखिएको छ त्यही अब्जेक्टिभ्स नै के हो, आइक्यानको अब्जेक्टिभ्स हो, ठिक छ। अब आइक्यानले को अब्जेक्टिभ्स पुरा गर्नको लागि अब आइक्यान आफै टुकु टुकु गरेर त काम त गर्दैन होला पक्कै पनि। आइक्यान त के हो, एउटा कागज हो होइन, आइक्यान त के हो, बिल्डिङ हो, ठिक छ। आइक्यान आफै टुकु टुकु गरेर काम त गर्दैन होला, उसको ब्याकएन्डमा के चाहियो, एउटा ग्रुप अफ इन्डिभिजुअल चाहियो, ग्रुप अफ नेचुरल पर्सन चाहियो जसले चाहिँ आइक्यानको बिहाफमा गएर काम गरिदिन्छ to obtain the objectives of the institute होइन। आइक्यानको अब्जेक्टिभ्सहरू पुरा गर्नको लागि आइक्यानको बिहाफमा काम गरिदिन्छ, त्यो ग्रुप अफ इन्डिभिजुअल्स चाहियो है। त्यो ग्रुप अफ इन्डिभिजुअल्सलाई चाहिँ हामी के भन्छौँ, काउन्सिल भन्छौँ। ओके, त्यो ग्रुप अफ इन्डिभिजुअल्स जसले चाहिँ आइक्यानको अब्जेक्टिभ्सहरू चाहिँ पुरा गर्नको लागि काम गर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, काउन्सिल भन्छौँ, ठिक छ। अनि यो च्याप्टरमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि चाहिँ यो काउन्सिलको फर्मेसन्सहरू कसरी हुन्छ होइन, यो काउन्सिलले चाहिँ के के काम गर्न पाउँछ, के के काम गर्न पाउँदैन, को चाहिँ यो काउन्सिलको मेम्बर हुन पाउँछन्, को चाहिँ हुन पाउँदैनन् होइन, त्यस्तो यस्तो खालको प्रोभिजन्सहरू चाहिँ हामी यो च्याप्टरमा पढ्छौँ, ठिक छ। अब त्यही नै कुरा भनेको छ, फर्स्ट लाइनले त्यही नै कुरा भन्यो होइन। सेकेन्डमा के भनेको छ, function, powers and duties of the council है। जस्तै के भन्यो, the council shall except as otherwise provided elsewhere in this act exercise all authority, discharge all duties conferred on and assigned to the institute subject to the act, regulation and bylaws framed under this act ओके, सो यो एक्ट अनुसार यो एक्ट अन्तर्गत बनेको रुल्स, रेगुलेसन, बाइलज अन्तर्गत चाहिँ के गर्ने भयो, हाम्रो काउन्सिलले चाहिँ काम गर्ने भयो। के को लागि काम गर्ने भयो त भन्दाखेरि हाम्रो इन्स्टिट्युटको अब्जेक्टिभ्सहरू है, इन्स्टिट्युटको अब्जेक्टिभ्सहरू चाहिँ पुरा गर्नको लागि हाम्रो काउन्सिलले काम गर्ने भयो, ठिक छ। त्यति भन्न खोजेको। अब नेक्स्ट छ हाम्रो फर्मेसन है, काउन्सिल मेम्बर्स अथवा चाहिँ काउन्सिलको फर्मेसन कसरी हुन्छ त भन्दाखेरि चाहिँ अब यसमा चाहिँ अलिकति बुझ्नुपर्छ है। काउन्सिलको फर्मेसन कसरी हुन्छ त भन्दाखेरि चाहिँ अब के हुन्छ, टोटल हामीसँग कतिजना मेम्बर्स हुन्छ काउन्सिलमा भन्दाखेरि 17जना मेम्बर्स हुन्छ, ठिक छ। काउन्सिलमा चाहिँ हाम्रो के हुन्छ, 17जना मेम्बर्सहरू हुन्छन्। ओके, यो 17जना मेम्बर्सको कम्पोजिसन चाहिँ के हुन्छ भन्दाखेरि अघि हामीले के भनेको थियौँ, हाम्रो आइक्यानमा कतिवटा मेम्बर्स हुन्छ भने चाहिँ दुईवटा मेम्बर्स हुन्छ भनेको थियौँ होइन। एउटा हाम्रो हुन्छ CA members, chartered accountant members, अर्को हुन्छ हामीसँग आरए मेम्बर्स है, रेजिस्टर्ड अडिटर मेम्बर्स, ठिक छ। अब त्यो मेम्बर्सहरूको मिक्स गरेर चाहिँ उसले के गर्छ, यो 17जना मेम्बरको एउटा काउन्सिल बनाउँछ है। 17जना मेम्बरको के बनाउँछ, काउन्सिल बनाउँछ। ओके, अब यो काउन्सिलमा चाहिँ को को हुन्छ त भन्दाखेरि चाहिँ तिनवटा पार्टमा डिभाइड गरेको छ है। 10 4 3 को समीकरण भन्छौँ। ओके, 10 4 3, 10 4 3 को समीकरण, ठिक छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो 10जना चाहिँ को हुन्छन्, सिएजहरू हुन्छन्। ओके, 10जना के हुन्छन्, सिएजहरू हुन्छन्, 4जना के हुन्छन्, आरएहरू हुन्छन् है, र 3जना चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नोमिनेटेड बाई हाम्रो Government of Nepal on recommendation of हाम्रो अडिटर जेनरल, ठिक छ। 10जना सिए, 4जना आरए, 3जना चाहिँ के हुन्छ, nominated by the Government of Nepal on recommendation of the Auditor General, ठिक छ। यो सिएजहरू चाहिँ के हुन्छन्, यिनीहरूको लागि चाहिँ के हुन्छ, इलेक्सन हुन्छ। ओके, इलेक्सन हुन्छ को मध्येबाट भन्दाखेरि चाहिँ अमङ सिए है, सिएहरू मध्येबाट चाहिँ इलेक्सन भएर यो 10जना चाहिँ सेलेक्सन हुन्छ है। यो आरएहरूको सिलेक्सन चाहिँ कसरी हुन्छ, इलेक्सन अमङ आरएस, ठिक छ। यो चाहिँ आरएको, यो आरएको लागि चाहिँ 4जना आरएको लागि के हुन्छ, आरए मेम्बर्सहरू जो हुनुहुन्छ उनीहरूको बिचमा इलेक्सन हुन्छ, 4जना चुनिन्छन् है। सिएजहरूको लागि चाहिँ के हुन्छ, सिएहरू बिचमा इलेक्सन हुन्छ, 10जना चुनिन्छन् है। अनि यो 3जना चाहिँ के हुन्छ, हाम्रो Government Nepal Auditor General, Government of नेपालले नोमिनेट गर्छ अन रिकमेन्डेसन अफ हाम्रो को अडिटर जेनरल, ठिक छ। अब यसमा आउँछ कुरा, हिजो जुन हामीले डिस्कसन गरेका थियौँ, जुन वर्डिङ्सहरू किवर्ड्सको कुरा हामीले हिजो गरेका थियौँ होइन। सो त्यो किवर्ड्सहरूमा चाहिँ होइन, जस्तै मैले हिजो पनि थोरै कुरा गरेको थिएँ होइन, 10जना सिएको के हुन्छ, इलेक्सन हुन्छ होइन, 10जना सिएसहरूको के हुन्छ, इलेक्सन हुन्छ होइन। यहाँ इलेक्सनको ठाउँमा तपाईँले चाहिँ नोमिनेसन भनेर लेख्नुभयो भने गयो मार्क्स 0 है, आलु खाइयो, ठिक छ। इलेक्सनको ठाउँमा नोमिनेसन लेख्नुभयो भने के भयो, आलु खाइयो है। यहाँ पनि इलेक्सन हुन्छ, इलेक्सनको ठाउँमा नोमिनेसन लेख्नुभयो भने के भयो, आलु खाइयो। ओके, सो यस्तो खालको किवर्ड्सहरू चाहिँ तपाईँले बिगार्नु भएन है। यहाँ नोमिनेसन भनेको छ, नोमिनेसनको ठाउँमा इलेक्सन लेख्नुभयो भने बिग्रियो होइन। अनि के अरे nominated by Government Nepal on recommendation of Auditor General भनेको छ होइन। अडिटर जेनरलको ठाउँमा अरू कुनै लेख्नुभयो है, अरू कुनै लेख्नुभयो भने त्यहाँ पनि आलु खाइयो, ठिक छ। सो यस्तो यस्तो खालको किवर्ड्स, की एरियाजहरूमा चाहिँ एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ, ठिक छ। फेरि मैले समराइज गरेँ, 17जना मेम्बर्स है, 17जना मेम्बर्स मध्ये 10जना सिए, 4जना आरए, 3जना नोमिनेटेड है। सिएजहरूको लागि सिएजहरू मध्येबाटै इलेक्सन हुन्छ, आरएहरूको लागि आरएहरू मध्येबाट इलेक्सन हुन्छ, 3जना त नोमिनेट हुने भइहाल्यो गभर्मेन्ट अफ नेपालबाट अपन रिकमेन्डेसन अफ हाम्रो अडिटर जेनरल, ठिक छ। त्यही लेखेको छ, 10जना सिए इलेक्टेड अमङ सिए, 4जना आरए इलेक्टेड अमङ आरएज, 3जना having experience in accounting nominated by Government of Nepal upon recommendation of the Auditor General, ठिक छ। अडिटर जेनरलको रिकमेन्डेसनमा 3जना आउने भयो, ठिक छ। अब के हुन्छ भन्दाखेरि यो के भयो, काउन्सिलको फर्मेसन भयो। ओके, 17जना मेम्बरको चाहिँ के भयो, एउटा काउन्सिलको फर्मेसन भयो है। अब त्यो काउन्सिल मध्येबाट के हुन्छ भन्दाखेरि एकजना प्रेसिडेन्ट बन्छ, एकजना भाइस प्रेसिडेन्ट बन्छ है। जो यो अघिको 17जना मेम्बर्सहरू छन् है, 17जना मेम्बर्सहरू छन् है, त्यो 17जना मेम्बर्स मध्येबाट चाहिँ के हुन्छ भन्दाखेरि एकजना बन्छ प्रेसिडेन्ट पी, ओके, एकजना बन्छ भाइस प्रेसिडेन्ट, ओके, एकजना प्रेसिडेन्ट एकजना भाइस प्रेसिडेन्ट। अब यो प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट चाहिँ को बन्छ भन्दाखेरि चाहिँ जो यो 10जना सिएजहरू छन् है, 10जना सिएजहरू मध्येबाट एउटा एफसिए चाहिँ प्रेसिडेन्ट बन्छ, एउटा एफसिए चाहिँ के भन्छ, भाइस प्रेसिडेन्ट बन्छ, ठिक छ। एफसिए भनेको के हो, हामी मेम्बरसिप पढा च्याप्टरमा पढाउँदा है, 5 अकाउन्टिङ प्रोफेसन गरेको 5 वर्ष कम्प्लिट भएको छ भने चाहिँ ऊ फेलो चार्टर्ड एकाउन्टेन्ट एफसिए भन्छ है। अब यो 10जना सिए मध्ये चाहिँ एकजना सिए, एकजना एफसिए प्रेसिडेन्ट हुने हो, एकजना एफसिए के हुने भयो? भाइस प्रेसिडेन्ट हुने भयो। ओके, अब यो प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट चाहिँ कसरी सेलेक्ट हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ के हुन्छ, यो 17जना मेम्बर्स मध्ये चाहिँ इलेक्सन हुन्छ। ठिक छ, बुझ्नुहोस् है त। अघि यो 17जना मेम्बर्सहरूको लागि चाहिँ के भयो, यो सिएसको सिए मध्येबाट, आरएको आरए मध्येबाट 3जना नोमिनेटेड भयो, त्यसरी चाहिँ आए यो 17जना मेम्बर्सहरू हो। अब यो प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट बन्नको लागि चाहिँ अब के हुन्छ, यो 17जना मेम्बर्सहरू बिचमा चाहिँ इलेक्सन हुन्छ। यो 17जना मेम्बर्सहरूले चाहिँ प्रेसिडेन्टको लागि पनि भोट गर्छन्, भाइस प्रेसिडेन्टको लागि पनि भोट गर्छन्। त्यसरी चाहिँ के हुन्छ, अब प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट चाहिँ चुनिन्छन् है। ओके, 17जना मेम्बर्स चुन्नको लागि चाहिँ रेस्पेक्टिभ मेम्बर्सहरू मध्येबाट इलेक्सन भयो अथवा चाहिँ नोमिनेट भयो होइन। प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट चुन्नको लागि चाहिँ अब के भयो, त्यो 17जना मेम्बर्सहरू भित्रबाट इलेक्सन हुने भयो र 10जना सिए मध्येबाट एकजना एफसिए प्रेसिडेन्ट, एकजना एफसिए भाइस प्रेसिडेन्ट हुने भयो। ठिक छ, त्यही भनेको छ यसमा। The council members है, काउन्सिल मेम्बर्स भनेको 17जना है, shall elect a president and vice president from amongst the fellow chartered accountant council members referred to in clause A of subsection 3। ठिक छ, भनेको हाम्रो चार्टर्ड अकाउन्टेन्ट मेम्बर्स मध्येबाट एकजना एफसिए, एकजना एफसिए प्रेसिडेन्ट हुने भयो, एकजना एफसिए भाइस प्रेसिडेन्ट हुने भयो, काउन्सिल मेम्बर्सहरू बिचमा इलेक्सन भएर। ठिक छ, सो कसैले केही बुझ्नु भएन भने भन्दै सोध्न सक्नुहुन्छ है त, लेख्दै जानुहोस्, म चाहिँ अगाडि बढ्दै गएँ। अब कुरा गरौँ हाम्रो टेन्योरको। ठिक छ, अब कुरा गरौँ हाम्रो टेन्योरको। सो अब टेन्योरको कुरा गर्दाखेरि चाहिँ उसले के भनेको छ भन्दाखेरि चाहिँ हाम्रो प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टको टेन्योर चाहिँ उसले कति भन्यो, 1 इयर भन्यो, and can be re-elected for one more term। ठिक छ, प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट चाहिँ के हुन सक्ने भयो, एक वर्षको लागि इलेक्सन हुन्छ, एक वर्षको लागि इलेक्टेड हुन्छ र अर्को एउटा टर्मको लागि मात्र रिइलेक्ट हुन पाउँछन् है। भनेपछि एउटा मान्छेले 1 + 1 2 इयर्ससम्म मात्र प्रेसिडेन्ट अथवा भाइस प्रेसिडेन्ट हुन पाइयो। ठिक छ, टेन्योर अफ the council मेम्बर्सको कुरा गर्दाखेरि चाहिँ काउन्सिल मेम्बरको टेन्योर कति हुने भयो, 3 इयर्स हुने भयो र they can be re-elected or renominated है, जति जति पनि उनीहरू चाहिँ रिइलेक्टेड रिनोमिनेटेड हुन सक्ने भयो। ओके, प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टको लागि चाहिँ 1 इयर एकचोटि मात्र रिइलेक्ट हुन सक्ने भयो। काउन्सिल मेम्बर्सको लागि चाहिँ 3 इयर्स, उनीहरू चाहिँ जतिचोटि पनि रिइलेक्ट रिनोमिनेट चाहिँ हुन सक्ने भयो। ओके, त्यसपछि election of the council. Okay, काउन्सिलको इलेक्सनको कुरा गर्दाखेरि चाहिँ the process relating to the council member shall be as prescribed भनेको चाहिँ रुल्समा लेखेको छ है। ओके, एज प्रिस्क्राइब भन्ने बित्तिकै कहाँ जानु पऱ्यो, रुल्समा लेखेको छ भनेर जानु पऱ्यो है। अब रुल्समा चाहिँ इलेक्सन रिलेटेड के कुरा गरेको छ भन्दाखेरि चाहिँ the election of the council member shall be held within Jestha end every 3 years है। हरेक 3-3 वर्षमा चाहिँ के गर्छ, टेन्योर कति भयो, 3 इयर्स नै भयो है, टेन इयर्स 3 इयर्स नै भयो। अब हरेक 3-3 वर्षमा चाहिँ के हुने भयो, हरेक 3-3 वर्षपछि जेठमा चाहिँ इलेक्सन हुने भयो है, जेठमा चाहिँ इलेक्सन हुने भयो। इलेक्सन कुन तरिकाबाट हुन्छ भन्दाखेरि चाहिँ सिङ्गल ट्रान्सफरेबल भोटिङ सिस्टमबाट चाहिँ हुन्छ अरे है। हरेक 3-3 वर्षको जेठमा चाहिँ इलेक्सन हुन्छ। इलेक्सन हुँदाखेरि चाहिँ के हुन्छ, एउटा सिङ्गल ट्रान्सफरेबल भोटिङ सिस्टमबाट चाहिँ इलेक्सन हुन्छ र other procedure shall be as per election bylaws भनेको छ। ठिक छ, अब यो सिङ्गल ट्रान्सफरेबल भोटिङ सिस्टम भनेको के हो त्यो चाहिँ बुझ्नु परेन है, जस्ट यो टर्म मात्र याद गर्नुहोस्, यो चाहिँ बुझ्नु परेन है त। पछि तपाईँहरूले सिए भइसकेपछि जब भोट दिनुहुन्छ त्यो बेला चाहिँ बुझ्नुहुन्छ, अहिले चाहिँ बुझ्नु परेन त्यसलाई। ठिक छ, अब त्यसपछि function duties of and authorities of president and vice president भनेको छ होइन। So function duties and powers of the president and vice president भनेको छ है। यसमा चाहिँ अब फेरि के भनेको छ, एज प्रिस्क्राइब्ड होइन, रुल्समा लेखेको हुन्छ भन्यो। ठिक छ, अब रुल्समा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ मोस्टली हाम्रो मिटिङसँग रिलेटेड कुराहरू नै छन् है। जस्तै एक्जिक्युटिभ डिरेक्टरलाई चाहिँ डिरेक्ट गर्ने, एक्जिक्युटिभ डिरेक्टर भनेको हामी आउँछौँ, त्यसपछि एजेन्डाहरू डिटर्माइन गर्ने, मिटिङ्स कन्डक्ट गर्ने, मिटिङ एडजर्न गर्ने, मिटिङ कन्क्लुड गर्ने, त्यो सबै कुराहरू चाहिँ के भयो, प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टको कामहरू भयो। ओके, यसमा अब डेप्थमा जान परेन। तर यहाँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के भनेको छ भन्दाखेरि if the president is absent or the post of president is vacant, the vice president shall exercise the power of the president। ठिक छ, प्रेसिडेन्ट यदि एब्सेन्ट छ अथवा चाहिँ प्रेसिडेन्टको पोजिसन चाहिँ कुनै कारणले चाहिँ भ्याकेन्ट छ भने अब प्रेसिडेन्टको बिहाफमा कसले काम गरिदिने हो, प्रेसिडेन्ट बनेर कसले काम गरिदिने हो, हाम्रो भाइस प्रेसिडेन्टले काम गरिदिने हो। ठिक छ, अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा COP of the president and vice president भनेको छ है। सिओपी भनेको चाहिँ हामी मेम्बरसिप छुट्टै एउटा च्याप्टर नै छ सिओपीको लागि है। त्यो सिओपीको लागि छुट्टै च्याप्टर नै छ, त्यो च्याप्टरमा हामी पढौँला। यो चाहिँ के हो भन्दाखेरि चाहिँ जुन तपाईँहरूले साइन गरेर 1 लाख रुपियाँ पाइन्छ, कमाइन्छ भनेर चाहिँ सुन्नुहुन्छ नि है, त्यो साइन गर्ने लाइसेन्स भनेको चाहिँ सिओपी हो, ठिक छ। मेम्बरसिप हुन्छ एउटा, अर्को चाहिँ साइन गर्नको लागि छुट्टै, अडिट गर्नको लागि चाहिँ छुट्टै एउटा लाइसेन्स लिनुपर्छ, त्यो चाहिँ के हो? हाम्रो सर्टिफिकेट अफ प्र्याक्टिस हो, ठिक छ। अब यो सिओपी चाहिँ उसले के भनेको छ भन्दाखेरि चाहिँ the COP of president and vice president elected as per subsection 5 of section 7 shall remain inactive for the tenure है त। सो उसले के भन्यो भन्दाखेरि जुन यो प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टको सिओपी छ है, जबसम्म ऊ अफिसमा हुन्छ, जबसम्म चाहिँ ऊ प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट रहन्छ, तबसम्म चाहिँ उसको सिओपी चाहिँ के हुने भयो? इनएक्टिभ रहने भयो, ठिक छ। उसको सिओपी चाहिँ के हुने भयो? इनएक्टिभ रहने भयो भन्ने कुरा चाहिँ गर्यो त्यसमा, ठिक छ। बुझिन्छ होइन यहाँसम्म? ओके, यो भयो हाम्रो काउन्सिलको फर्मेसनका कुराहरू, ठिक छ।
Excuse me sir.
हजुर।
यो प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टको चाहिँ इनएक्टिभ हुने हो, बाँकी काउन्सिल मेम्बरको चाहिँ एक्टिभै रहन्छ नि, होइन?
बाँकी काउन्सिल मेम्बरको त एक्टिभै रहन्छ, प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टको मात्र हो इनएक्टिभ रहने। ओके, सो त्यसपछि हामीसँग छ council members seat to remain vacant भनेको छ है। कुन कुन केसमा चाहिँ हाम्रो काउन्सिल मेम्बरको पोजिसन चाहिँ भ्याकेन्ट हुन्छ अरे है, कुन कुन केसमा चाहिँ हाम्रो काउन्सिल मेम्बर चाहिँ को सिट चाहिँ भ्याकेन्ट रहन्छ भन्ने कुराहरू चाहिँ छ यसमा, ठिक छ। सो कुन कुन केसमा भन्दाखेरि चाहिँ अब कहाँ कहाँनिर चाहिँ ध्यान दिनुपर्छ, त्यहाँ मात्र पोइन्ट आउट गरौँ है त। जस्तै फर्स्टमा के भन्यो? He ceases to be member of the institute, ठिक छ। He ceases to be member of the institute भनेको चाहिँ कुनै कारणले चाहिँ ऊ हाम्रो इन्स्टिट्युटको मेम्बर रहेन भने त्यो केसमा के हुने भयो? उसको काउन्सिलको पोजिसन पनि गयो, ठिक छ। जस्तै इक्जाम्पलको लागि कुनै एउटा सिए चाहिँ हाम्रो काउन्सिल मेम्बर थियो होइन, कुनै कारणले चाहिँ उसको सिएको लाइसेन्स, सिएको मेम्बरसिप चाहिँ खारेज भयो है, उसले केही गलत काम गर्यो जसको कारणले उसको सिएको मेम्बरसिप चाहिँ खारेज भयो भने अटोमेटिकली उसको के हुने भयो? काउन्सिल मेम्बरको पोजिसन पनि गयो। यदि ऊ काउन्सिल मेम्बर थियो भने काउन्सिल मेम्बरको पोजिसन पनि गयो, ठिक छ। तर प्रोभाइडेड that है, यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट भन्यो, provided that the provision shall not be applicable to the nominated council member है, यो चाहिँ इम्पोर्टेन्ट, ठिक छ। यसमा एउटा यसो एस्ट्रिक एस्ट्रिक पनि लगाउनु होला, पछि झुकिन्छ फेरि। Okay, asterisk asterisk, okay. So यसमा चाहिँ उसले के भन्यो भन्दाखेरि चाहिँ जस्तै भर्खरै हामीले के भन्यो, जस्तै यो सिए मेम्बर कोही छ है, सिए मेम्बर जो चाहिँ के छ? काउन्सिलको मेम्बर छ है। अब उसको सिएको मेम्बरसिप क्यान्सल भयो भने, मेम्बरसिप चाहिँ क्यान्सल भयो भने चाहिँ के हुने भयो? उसको अटोमेटिकली उसको के भयो? यो पोजिसन चाहिँ गयो है, उसको काउन्सिल मेम्बरवाला पोजिसन पनि गयो, ठिक छ। तर जो यो तिनजना नोमिनेटेड मेम्बर्सहरू छन् नि है, तिनजना नोमिनेटेड मेम्बर्स त सिएआरए हुनुपर्छ भन्ने त कहीँ पनि लेखेको छैन है। माथि हामीले के भनेको थियो? Expert in the field of accounting भनेको थियो होइन। यो तिनजना चाहिँ के हुन्छन्? एक्सपर्ट हुन्छन्, ओके। यिनीहरू चाहिँ सिएआरए हुनुपर्छ भन्ने जरुरी छैन, ठिक छ। त्यही भएर यिनीहरूको मेम्बरसिप गएर यिनीहरू काउन्सिल मेम्बरमा नरहने सवालै आएन, ठिक छ। यिनीहरूको पो सिएको मेम्बरसिप गयो, आरएको मेम्बरसिप गयो भने चाहिँ त्यसलाई टेकेर यिनीहरू मेम्बर के अरे काउन्सिल मेम्बर भएका थिए होइन, त्यो नै रहेन भने उनीहरू के भयो? अटोमेटिक खारेज हुने भयो। तर यो तिनजना जो नोमिनेटेड मेम्बर्सहरू छन् उनीहरू त के छ? आइक्यानको मेम्बर हुनैपर्छ भन्ने त छैन, एक्सपर्ट मेम्बर हो होइन। भनेपछि उनीहरूको लागि त्यो फर्स्टको क्लज चाहिँ लागू हुने भएन, त्यही कुरा गर्यो त्यसमा। Ceases to be the member भन्यो, तर त्यो पोइन्ट चाहिँ कसलाई लागू भएन भन्दाखेरि चाहिँ जो चाहिँ नोमिनेटेड मेम्बर्सहरू छन्, यो नोमिनेटेड भनेको त्यो तिनजना मेम्बर्सहरू छन्, उनीहरूलाई चाहिँ यो माथिको फर्स्ट पोइन्ट चाहिँ लागू भएन, ठिक छ, फर्स्टवाला। त्यसपछि सेकेन्डमा के छ? बी नम्बरमा council accept his resignation है, कसैले चाहिँ रिजाइन गर्यो र काउन्सिलले चाहिँ के गर्यो? उसको रेजिग्नेसन चाहिँ एक्सेप्ट गर्यो भने त्यो केसमा पनि के हुने भयो? काउन्सिल मेम्बरको पोजिसन चाहिँ भ्याकेन्ट हुने भयो, ठिक छ। थर्डमा absent from 3 consecutive meetings without giving notice, okay, notice नदिकन चाहिँ तिनवटा कन्जिक्युटिभ मिटिङबाट चाहिँ एब्सेन्ट भयो भने त्यो केसमा पनि काउन्सिल मेम्बरबाट भ्याकेन्ट हुने भयो है। उसको टाइम सक्यो भने पनि भ्याकेन्ट हुने भयो। अनि उसले चाहिँ कुनै कोड अफ कन्डक्टको अगेन्स्टमा है, जुन हाम्रो च्याप्टर नम्बर 8 छ, सेक्सन 34, सेक्सन 34को अगेन्स्टमा कसैले काम गरेको छ भने पनि उसको पोजिसन चाहिँ भ्याकेन्ट हुने हो। र उसको डेथ भयो भने, कुनै काउन्सिल मेम्बरको डेथ भयो भने पनि उसको पोजिसन चाहिँ के हुन्छ? भ्याकेन्ट हुन्छ है। यो पाँचवटा छवटा पोइन्ट, ठिक छ। यो छवटा पोइन्ट भयो भने चाहिँ के हुन्छ? काउन्सिल मेम्बरको पोजिसन चाहिँ भ्याकेन्ट हुन्छ, ठिक छ। यो पनि इम्पोर्टेन्ट है त, यो पनि इम्पोर्टेन्टवाला सेक्सन हो, ठिक छ। अब रेजिग्नेसनको कुरा गर्दाखेरि चाहिँ the president shall tender to the vice president and other council members to the president, ठिक छ। अब कसैले रिजाइन गर्नु पऱ्यो होइन, जुन यो एक्सेप्ट his resignation भनेको छ नि होइन, कसैले चाहिँ रिजाइन गर्नु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो, प्रेसिडेन्ट हो भने उसले आफ्नो रेजिग्नेसन भाइस प्रेसिडेन्टलाई दिनु पऱ्यो होइन, अथवा चाहिँ अरू काउन्सिल मेम्बर्स हो भने चाहिँ उनीहरूले आफ्नो रेजिग्नेसन के गर्नु पऱ्यो, प्रेसिडेन्टलाई दिनु पऱ्यो। सिम्पल त्यति भनेको है। प्रेसिडेन्टले भाइस प्रेसिडेन्टलाई दिन्छ, अरू काउन्सिल मेम्बर्सले कसलाई दिन्छ, हाम्रो प्रेसिडेन्टलाई दिने भयो, ठिक छ। यो भयो हाम्रो भ्याकेन्सीको कुराहरू। अब त्यसपछि हामीसँग छ vacancy and fulfilment. Okay, vacancy भयो, अब यत्तिकै भ्याकेन्ट राख्ने हो कि त्यसलाई फुलफिल गर्नु पऱ्यो होइन, फुलफिल त गर्नु पऱ्यो त्यो भ्याकेन्सीलाई, ठिक छ। यत्तिकै भ्याकेन्ट राखेर त भएन है। अब त्यो भ्याकेन्सीको फुलफिलमेन्ट चाहिँ कसरी हुन्छ त, कसरी चाहिँ पूर्ति हुन्छ त है, कुनै कारणले चाहिँ यो माथिको कारणहरूले काउन्सिल मेम्बरको पोजिसन भ्याकेन्ट भयो है, भ्याकेन्ट भयो। अब त्यो भ्याकेन्सीको फुलफिलमेन्ट चाहिँ कसरी हुन्छ त, कसरी चाहिँ त्यसलाई फेरि फुल काउन्सिल बनाउने त भन्ने कुराहरू चाहिँ यहाँ सेक्सन नम्बर 9 मा कुरा गरेको छ, ठिक छ। यसमा पनि अर्को एउटा याद गर्नुपर्ने कुराहरू छन् है, यता पनि एस्ट्रिक एस्ट्रिक लगाऊँ, ठिक छ, अलिक झुक्किने पार्टहरू छन्। सो यसमा चाहिँ उसले के भन्यो भन्दाखेरि चाहिँ vacancy to be fulfil by election or nomination भनेको छ है। जस्तै के भन्यो, if any seat of the council member elected pursuant to clause A or B of subsection 3 of section 7, ठिक छ, clause A or B of subsection 3 of section 7 भनेपछि कुन चाहिँ मेम्बरको कुरा गर्दैछ उसले यहाँ, हाम्रो सिए र आरए मेम्बर्स, ठिक छ। सिए र आरए मेम्बर्सहरूको लागि मात्र हो यो तलको क्लज चाहिँ, ओके, त्यो जुन तिनजना नोमिनेटेड हुन्छ उनीहरूको लागि होइन है। सिए र आरए मेम्बर्सको पोजिसन चाहिँ भ्याकेन्ट भयो due to death, resignation or disqualification to continue as a member of the institute. If remaining term of the office is less than 1 year, the council shall designate. If the remaining term of office is more than 1 year, vacancy shall be fulfilled through election भन्यो, ठिक छ। अब यहाँ बुझ्नुहोस् है त। सो यसमा चाहिँ उसले के कुरा गर्यो भन्दाखेरि चाहिँ हाम्रो जुन क्लज ए र बीको मेम्बर्सहरू छन् भनेको चाहिँ जुन हाम्रो यताबाटै जाउँ है त, जुन हाम्रो यो सिएज र आरए मेम्बर्सहरू छन्, यो दुइटा सिए र आरए मेम्बर्सहरू छन्, ओके, यो सिए र आरए मेम्बर्सहरूको चाहिँ भ्याकेन्सी भयो भने है, भ्याकेन्सी भयो भने चाहिँ कुन तरिकाबाट चाहिँ हामी फुलफिल गर्छौँ भन्दाखेरि चाहिँ दुईवटा तरिका भनेको छ है त। So term less than 1 year छ, टर्म लेस देन 1 इयर छ भने चाहिँ काउन्सिलले एउटालाई डेजिग्नेट गरिदिन्छ है, काउन्सिलले आफैले के गर्छ, एउटालाई डेजिग्नेट गरिदिन्छ, ठिक छ। अब रिमेनिङ टर्म चाहिँ मोर देन 1 इयर छ भने चाहिँ अब के हुने भयो, काउन्सिलले डेजिग्नेट गरेर भएन, अब चाहिँ के गर्नु पऱ्यो, फेरि इलेक्सन थ्रु जानु पऱ्यो, ठिक छ। यति भनेको है। भ्याकेन्सी कुनै सिए र आरए मेम्बरको भ्याकेन्सी भयो, ओके, सिए र आरए मेम्बर्सको चाहिँ भ्याकेन्सी भयो है, भ्याकेन्सी भयो भने चाहिँ term less than 1 year छ भने काउन्सिलले डेजिग्नेट गर्छ है, term more than 1 year छ भने चाहिँ के हुन्छ, इलेक्सन हुन्छ, ठिक छ। यति भनेको त्यसमा सिए र आरएको केसमा है। अब अर्कोको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि vacancy fulfilment of person nominated by government of Nepal भनेको छ है। कोही नोमिनेटेड मेम्बर छ भने चाहिँ के हुन्छ भनेको बाँकीको तिनजना, ओके, 14जना मेम्बरको कुरा त भइहाल्यो होइन। अब बाँकीको तिनजनाको केसमा चाहिँ के हुन्छ भन्दाखेरि a seat falling vacant owing death or resignation of any council member nominated pursuant to clause C है। क्लज सी भनेको चाहिँ कुन चाहिँ, त्यो तिनजना जो चाहिँ हाम्रो गभर्मेन्ट अफ नेपालले नोमिनेट गरेको छन् है, उनीहरूको केसमा चाहिँ के हुने भयो, shall be fulfilled for remaining term of the office as per the procedure set forth in the same section भनेको चाहिँ त्यो सेक्सनमा चाहिँ जुन तरिकाबाट चाहिँ पहिला अपोइन्टमेन्ट भएको थियो है, जुन तरिकाबाट चाहिँ इनिसियल सुरुमा अपोइन्टमेन्ट भएको थियो त्यही तरिकाबाट भ्याकेन्सी फुलफिल गर भन्यो है। भन्नुको मतलब चाहिँ के हुने भयो, फेरि नोमिनेटेड भएर आउने भयो, ठिक छ। यो भन्नुको मतलब चाहिँ के हो, त्यो सेक्सनमा जे प्रोसेसबाट इलेक्सन, जे प्रोसेसबाट सेलेक्ट भएको थियो त्यही प्रोसेस नै फलो गर भन्यो। त्यो सेक्सनमा नोमिनेटेड भनेको छ, ओके, त्यही भएर इनकेस भ्याकेन्सी भयो भने पनि के हुन्छ, उनीहरूको भ्याकेन्सी फुलफिलमेन्ट नोमिनेसनबाटै हुन्छ है। भ्याकेन्सी फुलफिलमेन्ट के हुन्छ, नोमिनेसनबाटै हुन्छ है। जस्तै यो तिनजना मेम्बरको भ्याकेन्ट भयो भने अब के हुने भयो, फेरि त्यही प्रोसेस है, नोमिनेट हुने भयो। कसले गर्छ नोमिनेट, गभर्मेन्ट अफ नेपालले गर्छ। कसको रिकमेन्डेसनमा गर्छ, हाम्रो अडिटर जेनरलको रिकमेन्डेसनमा गर्छ, सेम प्रोसेस, ठिक छ। फेरि मैले रिपिट गरेँ है। जस्तै के भने कुनै पनि तरिकाबाट भ्याकेन्सी भयो भने सिएज र आरएजको भ्याकेन्सीको केसमा चाहिँ term less than 1 year छ भने काउन्सिलले डेजिग्नेट गर्छ, term more than 1 year छ भने इलेक्सनमा जानु पर्यो, ठिक छ। त्योभन्दा बाहेकको जो तिनजना नोमिनेटेड मेम्बर्सहरू छन् उनीहरूको केसमा चाहिँ त्यो सेक्सनमा जुन तरिकाबाट चाहिँ सेलेक्ट भएको थियो त्यही तरिकाबाट भ्याकेन्सी फुलफिलमेन्ट हुन्छ। भन्नुको मतलब चाहिँ त्यहाँ nominated by government of Nepal, On recommendation of auditor general थियो भने भ्याकेन्सी फुलफिलमेन्ट पनि कसरी हुन्छ? Nominated by the government of Nepal on recommendation of auditor general नै हुन्छ। ठिक छ, त्यति भनेको यसमा बुझ्यो होइन? यो 9 अलिकति कन्फ्युजिङ छ तर ठिकै छ, ठिक छ है यहाँसम्म। ल अब नेक्स्ट टर्म, नेक्स्ट हामीसँग छ meeting and decision of the council. ठिक छ, यो अब टेक्निकल कुराहरू सक्यो, अब लगभग केही पनि छैन है त। Meeting and decision of the council भनेको छ। ओके, मिटिङ चाहिँ हामीले हिजो के भनेको थियौँ, जेनरलाइज गर्नेवाला कुरा हो है त। यो चाहिँ के हो, हाम्रो जेनरलाइज गर्न सक्नेवाला कुरा हो। किन भन्दाखेरि हरेक जेनरलाइज, ओके, हरेक च्याप्टरमा चाहिँ हाम्रो मिटिङको कुराहरू आउँछ। सूर्यले ह्यान्ड रेज गर्नु, के क्वेसन हो र?
सर, जुन त्यो लेस देन 1 इयर हुन्छ नि भ्याकेन्सीको, त्यसमा सिए कुनै मेम्बर, जस्तै सिएबाट भ्याकेन्ट छ भने सिएको कुनै मेम्बरलाई हाल्न सक्छ त्यसमा?
जसले पनि डेजिग्नेट गर्न, जसलाई पनि डेजिग्नेट गर्न सक्छ इनकेस भ्याकेन्सी भयो भने। जस्तै नै हो, सिएको भ्याकेन्सी भयो भने चाहिँ सिए मध्येबाटै राख्नु पऱ्यो, आरएको भ्याकेन्सी भयो भने चाहिँ आरए मध्येबाटै राख्नु पऱ्यो। ठिक छ। ल अब यो मिटिङ्स अफ the council चाहिँ हामीले के भनेको थियौँ हिजो, जेनरलाइज गर्न सक्ने कुरा हो है। जेनरलाइज भन्नुको मतलब चाहिँ हरेक च्याप्टरमा चाहिँ यो कुरा आउँछ है, मिटिङ्सको कुरा आउँछ। कहीँ चाहिँ डेट फरक होला, कहीँ चाहिँ ग्याप फरक होला, कहीँ चाहिँ कोरम फरक होला होइन। सो त्यो फरक हुनसक्छ, तर यो कुरा चाहिँ सबै च्याप्टर्सहरूमा आउँछ। त्यही भएर यसलाई चाहिँ के गर्न सकिन्छ, जेनरलाइज गर्न सकिन्छ भन्ने कुरा थियो। ठिक छ, अब जेनरलाइज अब सर मात्र पढौँ है, खासै त्यस्तो टेक्निकल कुराहरू हुँदैन। जस्तै के भन्यो भन्दाखेरि मिटिङ चाहिँ कसले कल गर्छ, the meeting shall be convene by the executive director. Executive डिरेक्टरले कन्भिन गर्छ on such date, time and place fix by the president. Okay, प्रेसिडेन्टले चाहिँ डेट, टाइम र प्लेस चाहिँ फिक्स गर्छ, तर त्यो मिटिङ कन्भिन गर्ने काम चाहिँ कसले गर्छ, हाम्रो एक्जिक्युटिभ डिरेक्टरले गर्छ। चलेन क्या, ठिक छ, ओके। त्यसपछि हाम्रो के छ, मिटिङको ग्यापको कुरा गर्दाखेरि चाहिँ number of times 6 times a year, दुईवटाको ग्याप चाहिँ के हुनु भएन, 3 मन्थ्सभन्दा बढी हुनु भएन है। वर्षमा चाहिँ 6चोटि बस्नु पऱ्यो र दुईवटा मिटिङको ग्याप चाहिँ 3 महिनाभन्दा बढी चाहिँ हुनु भएन। त्यसपछि मिटिङको चेयर कसले गर्छ भन्दाखेरि मिटिङको चेयर कसले गर्छ, प्रेसिडेन्टले गर्छ है। प्रेसिडेन्ट छैन भने भाइस प्रेसिडेन्टले गर्छ। ओके, प्रेसिडेन्ट पनि छैन, भाइस प्रेसिडेन्ट पनि छैन भने चाहिँ काउन्सिल मेम्बर्सहरूले आफू मध्येबाट कुनै एउटा सिनियर मान्छेलाई छान्छ, उसले के गर्छ, त्यो मिटिङको चेयर गर्छ। ठिक छ। त्यसपछि 25% council members may request to convene the council meeting है। त्यो हाम्रो जो 17जना मेम्बर्सहरू छन्, 17जना मेम्बर्समध्ये 25%ले चाहिँ के गर्न सक्छ, अब यो यो एजेन्डामा चाहिँ काउन्सिल मिटिङ बोलाउनु पऱ्यो भनेर चाहिँ रिक्वेस्ट गर्न सक्छन् है। त्यो रिक्वेस्ट गर्यो भने चाहिँ प्रेसिडेन्टले के गर्नुपर्छ, हाम्रो एक्जिक्युटिभ डिरेक्टरलाई मिटिङ बोलाऊ भनेर चाहिँ अर्डर दिनुपर्छ भनेर भन्यो है। अनि कोरमको कुरा गर्दाखेरि चाहिँ 50% पुग्यो भने चाहिँ कोरम हुने भयो है। जस्तै अब 17को 15% कति हुने भयो, 50% भनेको 8.5 होइन। अब आधा मान्छे त हुँदैन, 9जना मान्छे भयो भने चाहिँ कोरम पुग्ने भयो। ठिक छ, 17जना मध्येबाट 50% आयो भने चाहिँ कोरम पुग्ने भयो। डिसिजन बाई मेजोरिटी होइन। र एउटा टर्म चाहिँ तपाईँले याद गर्नु पऱ्यो, डिसाइडिङ भोट अथवा चाहिँ कास्टिङ भोट भनेर भन्छौँ है। डिसाइडिङ भोट अथवा चाहिँ कास्टिङ भोट भनेर भन्छौँ। ओके, त्यो कास्टिङ भोट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इनकेस टाई भयो होइन, इनकेस टाई भयो भन्नुको मतलब चाहिँ 16जना मान्छे चाहिँ लेट्स चाहिँ प्रेजेन्ट भयो है। 16जना प्रेजेन्ट भएपछि चाहिँ 8जनाले चाहिँ ओके भने बाँकी 8जनाले चाहिँ not okay भयो, टाई भयो। ठिक छ, 8जनाले चाहिँ ओके भने बाँकी 8जनाले चाहिँ not okay भने टाई, इनकेस टाई भयो भने चाहिँ के हुने भयो भन्दाखेरि जसले चाहिँ त्यो मिटिङ चेयर गरिरहेछ उसँग चाहिँ के हुन्छ, डिसाइडिङ भोटको पावर हुन्छ है। उसँग चाहिँ कास्टिङ भोट अथवा चाहिँ डिसाइडिङ भोटको पावर हुन्छ। त्यो भन्नुको मतलब चाहिँ उसले कुनै पनि एउटा पार्टीमा चाहिँ एडिसनल एउटा भोट चाहिँ हाल्न पाउँछ। ठिक छ, कुनै पनि एउटा साइडमा चाहिँ उसले के गर्न सक्छ, एडिसनल एउटा भोट चाहिँ हाल्न पाउँछ। नर्मली चाहिँ उसले पहिला जहाँ भोट हालेको त्यहीँ नै हाल्छ अनि त्यही साइडले चाहिँ जित्छ। ठिक छ, सो त्यस्तो आफ्नो एउटा personally as a member vote हाल्न पाइहाल्यो होइन, चेयर जसले चेयर गरेको छ उसले एज अ मेम्बर भोट हाल्न पाइहाल्यो। प्लस इन केस अफ यस्तो टाई भयो भने चाहिँ उसले के गर्न सक्छ, अर्को एउटा एडिसनल भोट पनि हाल्न सक्छ, जसलाई चाहिँ हामी के भन्छौँ, कास्टिङ भोट अथवा चाहिँ डिसाइडिङ भोट भनेर भन्छौँ। ठिक छ, त्यसपछि अथेन्टिकेसन अफ डिसिजन भनेको हाम्रो एक्जिक्युटिभ डिरेक्टरले चाहिँ हाम्रो मिटिङको डिसिजन्सहरूलाई चाहिँ अथेन्टिकेट गर्छ भनेको चाहिँ त्यसलाई माइन्युटिङ गरेर लिखित रूपमा है, रिटर्न फर्ममा चाहिँ राख्छ। अब्जर्भर भनेको छ, अब हाम्रो के गर्न सक्छ आइक्यानले भन्दाखेरि कुनै पनि नेसनल अथवा चाहिँ फरेन एक्सपर्टलाई As a advisor, as a observer, यो मिटिङमा चाहिँ केही सजेसन्सहरू दिनको लागि एज अ अब्जर्भरको रूपमा चाहिँ अपोइन्टमेन्ट गर्न सक्छ भन्ने कुराहरू भयो। र other procedure shall be fix by the council itself, ठिक छ। यति कुरा भयो हाम्रो मिटिङ्सको कुरा। अनि यो चाहिँ के गर्नु पऱ्यो, हामीले अरू अरू च्याप्टर्सहरूसँग चाहिँ जेनरलाइज गर्न पऱ्यो, ठिक छ। अब योसँग रिलेटेड एउटा क्वेसन छ, त्यो क्वेसन हेरिहालौँ है। सिम्पल क्वेसन छ, जस्ट कस्तो खालको क्वेसन आउँछ भनेर तपाईँहरूलाई देखाइदिन मात्र देखाउन खोजेको है। जस्तै के भन्यो भन्दाखेरि chairperson of the council of Institute of Chartered Accountants of Nepal is not taking initiation to call meeting for a substantial period of time despite there being important matters to be discussed. Okay, is there any scope in law that councillors can demand to call the council meetings भनेर भनेको छ। भर्खर हामीले पढेको के थियो, 25% टोटल काउन्सिल मेम्बर्स मध्येको 25%ले चाहिँ रिक्वेस्ट गर्यो भने प्रेसिडेन्टले के गर्नुपर्छ, काउन्सिल मिटिङ चाहिँ बोलाउनुपर्छ भनेको थियौँ है। त्यही कुरालाई चाहिँ हामीले मिलाएर लेख्नु पऱ्यो, ठिक छ। जुन चाहिँ यो वाला पोइन्ट थियो नि, 25% काउन्सिल मेम्बर्सले चाहिँ रिक्वेस्ट गर्यो भने प्रेसिडेन्टले के गर्नुपर्छ, एक्जिक्युटिभ डाइरेक्टरलाई मिटिङ बोलाउन लगाउनुपर्छ भन्ने जुन पोइन्ट थियो त्यसलाई नै हामीले मिलाएर यसमा एन्सर लेख्नु पऱ्यो, ठिक छ। सिम्पल क्वेसन नै थियो। अब हामीसँग छ function, duties and authority of the council. Okay, काउन्सिलले चाहिँ के के कामहरू चाहिँ गर्न सक्छ, काउन्सिलको चाहिँ फङ्सन्स के हो, ड्युटिज के हो, पावर्स के हो, त्यसको बारेमा चाहिँ हाम्रो सेक्सन नम्बर 11 मा चाहिँ हामी कुरा गर्छौँ, ठिक छ। अझै छिटै छोड्नु पर्ला जस्तो, घाँटी खत्तम भयो, ठिक छ। Function, duties and authority of the council है। अब त्यो लगभग हामीले पहिला तपाईँहरूले नबुझ्ने कुराहरू खासै केही पनि छैन होला होइन। जस्तै के हो भन्दाखेरि एक्जाम कन्डक्ट गर्ने काम भयो होइन, त्यसपछि आएर रेजिस्ट्रेसनको प्रोसिजर्सहरू डिटर्माइन गर्ने काम भयो, मेम्बरसिप दिने काम भयो, optimum utilization of available resources भयो होइन, सिओपी दिने कामहरू भयो होइन। लगभग तपाईँहरूले पढ्यो भने बुझ्नुहुन्छ। ओके, मैले यो रातो रातो जुन हाइलाइट गरिदिएको छु त्यो चाहिँ के हो, किवर्ड्सहरू भयो, ठिक छ। यो किवर्ड्सहरू चाहिँ तपाईँले याद गर्नु पऱ्यो है। त्यस्तो खासै त्यस्तो केही पनि छैन त्यसमा। अब चाहिँ हामी आउँछौँ एकदमै भेरी भेरी इम्पोर्टेन्ट है, भेरी भेरी इम्पोर्टेन्टवाला सेक्सन। सानो छ तर छोटा प्याकेट बडा धमाका है त, एकदमै इम्पोर्टेन्ट सेक्सन यो। अनि एस्ट्रिक एस्ट्रिक पनि लगाउनु होला, यसमा कन्फ्युजिङ पनि छ, ठिक छ। अब यसमा चाहिँ के भनेको छ उसले भन्दाखेरि चाहिँ decisions not invalid on grounds of vacancy or disqualification of council member है। कुनै काउन्सिल मेम्बरको पोजिसन भ्याकेन्ट छ अथवा चाहिँ कुनै काउन्सिल मेम्बर चाहिँ डिस्क्वालिफाइड हुँदा हुँदै पनि ऊ काउन्सिलमा बसेर डिसिजन दिन्छ भने, डिसिजन दिए तापनि उसले गरेको डिसिजन चाहिँ के हुँदैन, इन्भ्यालिड हुँदैन भनेको छ है। जस्तै okay, so any action undertaken according to the decision of the council where any seat of the council member has remained vacant है, कुनै काउन्सिल मेम्बरको सिट चाहिँ भ्याकेन्ट छ, a person without possessing qualification required to be a council member has been elected or nominated as a council member shall not be invalid merely on the ground thereof. Okay, so के भन्यो भन्दाखेरि कुनै काउन्सिल मेम्बरको पोजिसन भ्याकेन्ट छ अथवा चाहिँ कोही मान्छे डिस्क्वालिफाइड भए तापनि ऊ चाहिँ काउन्सिल मेम्बरमा बस्यो है भने तापनि त्यो जुन अपुरो काउन्सिल छ अथवा चाहिँ जुन त्यो डिस्क्वालिफाइड काउन्सिल छ उसले गरेको डिसिजन चाहिँ के हुँदैन, इन्भ्यालिड हुँदैन, भ्यालिड नै हुन्छ है। उसले गरेको डिसिजन चाहिँ के हुँदैन, इन्भ्यालिड हुँदैन, भ्यालिड नै हुन्छ भनेको छ, ठिक छ। दुईवटा कुरा, एउटा भ्याकेन्ट भएको काउन्सिल र अर्को चाहिँ कुनै डिस्क्वालिफाइड मेम्बर भएको काउन्सिल भए तापनि उसले गरेको डिसिजन चाहिँ के हुन्छ, भ्यालिड नै हुन्छ भनेर चाहिँ भन्यो, ठिक छ। यो चाहिँ इम्पोर्टेन्ट कुरा। अब यसको रिलेटेड एउटा इक्जाम्पल हेरौँ, त्यसपछि तपाईँले ठ्याक्कै बुझिहाल्नुहुन्छ है। क्वेसन, पास क्वेसन डिसेम्बर 2021 को क्वेसन हो, 5 मार्क्सको। सो के भनेको छ यसमा भन्दाखेरि चाहिँ 3 years ago Mr. A, a council member of the Institute of Chartered Accountants imprisoned for 2 years. Okay, imprisoned for 2 years, convicted in a fraud case. After his release, he attended in a meeting and decided to publish CAP 3 results for year 2021, July session. The result published in question is questioned as invalid on grounds of disqualification of members and the circumstances that council member ceases to hold office. Examine the validity of the result published pursuant to Nepal Chartered Accountants Act 2053 भनेर भन्यो, ठिक छ। अब यसमा चाहिँ हामीले एउटा नपढेको सेक्सन पनि लागु हुन्छ, ओके, नपढेको सेक्सन पनि लागु हुन्छ, तर एन्सर चाहिँ सर डिस्कसन गरौँ, के फरक पर्दैन, ठिक छ। सो यसमा चाहिँ हामीले के कसरी एन्सर लेख्नु पर्यो, के के एन्सर लेख्नु पर्यो भन्दाखेरि चाहिँ फर्स्टमा त हिजो हामीले डिस्कसन गरेको एसएडी, ओके, एसएडी हामीले छोड्न भएन, ठिक छ। के भयो एकछिन है ल, ओके, ठिकै छ, लेखेको चाहिएन। के अरे, हामीले एसएडी चाहिँ छोड्नु भएन। ओके, स्ट्यान्डर्ड एक्चुअल डेभिएसन चाहिँ छोड्नु भएन, ठिक छ। अब यसमा चाहिँ धेरैवटा सेक्सन चाहिँ एप्लिकेबल हुन्छ है। लास्टमा भ्यालिडिटी मात्र सोधेको छ है, लास्टमा भ्यालिडिटी मात्र सोधेको छ। हाम्रो टेन्डेन्सी के हुन्छ भन्दाखेरि सेक्सन नम्बर 12 लेखेर सकाइदिउँ भन्ने टेन्डेन्सी हुन्छ। ओके, तर यहाँ के छ, धेरैवटा मल्टिपल सेक्सन्सहरू चाहिँ लागु हुन्छ, ठिक छ। जस्तै फर्स्टमा चाहिँ हामीले के भन्नु पऱ्यो भन्दाखेरि फ्रड केसमा ऊ कन्भिक्ट भएर 2 वर्षसम्म जेल गएको छ। ओके, फ्रड केसमा चाहिँ ऊ कन्भिक्ट भएर 2 वर्षसम्म जेल गएको छ, नम्बर 1 कुरा त्यहाँनिर चाहिँ पोइन्ट आउट गर्नुपर्छ है। अर्को चाहिँ ऊ काउन्सिल मेम्बर हुनलाई डिस्क्वालिफाइड छ कि छैन, त्यो कुराबाट पनि पोइन्ट आउट गर्नु पऱ्यो। र फाइनली चाहिँ उसले गरेको डिसिजन चाहिँ भ्यालिड छ कि छैन भन्ने कुरामा पनि पोइन्ट आउट गर्नु पऱ्यो। तिनवटा कुरा है। एउटा ऊ इम्प्रिजन भएर केही फरक फरक पर्छ कि पर्दैन, त्यसमा उठाउनु पऱ्यो, त्यही त्यसमा एनालाइसिस गर्नु पऱ्यो। अर्को ऊ काउन्सिल मेम्बर हुन डिस्क्वालिफाइड छ कि छैन, त्यसमा कुरा उठाउनु पऱ्यो। र अर्को फाइनली चाहिँ उसले गरेको डिसिजन चाहिँ भ्यालिड छ कि छैन, त्यसमा हामीले उठाउनु पऱ्यो, ठिक छ। अब यसको लागि चाहिँ के छ भन्दाखेरि अब हामीले पढिसकेका छैनौँ है। सेक्सन नम्बर 22मा चाहिँ के छ भन्दाखेरि हाम्रो डिस्क्वालिफिकेसन अफ मेम्बर्सको कुरा छ है। सेक्सन नम्बर 22मा चाहिँ डिस्क्वालिफिकेसन अफ मेम्बरको कुरा छ है। सो त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै पनि मान्छे मोरल टर्पिट्युडको अफेन्समा कन्भिक्टेड भएको छ भने ऊ चाहिँ इन्स्टिट्युटको मेम्बर रहँदैन, ठिक छ। कोही मान्छे चाहिँ मोरल टर्पिट्युडमा कन्भिक्टेड भएको छ भने ऊ चाहिँ इन्स्टिट्युटको मेम्बर रहँदैन भनेर भनेको छ। यो केसमा के छ, मिस्टर ए फ्रड केसमा चाहिँ उसलाई 2 वर्ष जेल सजाय भएको छ है। फ्रड केसमा उसलाई 2 वर्षको जेल सजाय भएको छ, त्यही भएर चाहिँ ऊ इन्स्टिट्युटको मेम्बर रहँदैन भनेर नम्बर 1 पोइन्ट त्यहाँनिर आयो है। त्यसपछि अघि भर्खर हामीले पढेको सेक्सन नम्बर कति थियो अरे, 7 8 8 सरी सेक्सन नम्बर 8 है। सेक्सन नम्बर 8मा के थियो, disqualification of sorry seat to remain vacant है। Seat to remain vacant, seat to remain भ्याकेन्टमा हामीले के पढाएको थियौँ, ceases to be a member होइन त। ऊ मेम्बर रहेन भने पनि उसको रहेन भने पनि के हुन्छ, उसको काउन्सिल मेम्बरको पोजिसन पनि जान्छ है। ऊ मेम्बरसिपबाट आउट भयो भने पनि काउन्सिल मेम्बरबाट पनि के हुन्छ, ऊ आउट हुन्छ है। सो त्यो पनि हामीले लेख्नु पऱ्यो है। एउटा सेक्सन 22 अनुसार ऊ डिस्क्वालिफाइड भयो, मेम्बर हुन पाइएन है, मेम्बर रहेन। अर्को सेक्सन 8 अनुसार उसको काउन्सिल मेम्बरको पोजिसन पनि के हो, भ्याकेन्ट रहनुपर्ने हो, डिस्क्वालिफाइड हो है। ऊ चाहिँ सेक्सन 8 अनुसार डिस्क्वालिफाइड पनि हो। सेकेन्डवाला पोइन्ट त्यहाँनिर आयो। थर्ड, अब थर्डमा हामीले के लेख्नु पऱ्यो, बल्ल सेक्सन नम्बर 12 छुनु पऱ्यो। ओके, सेक्सन नम्बर 22 भयो, सेक्सन नम्बर 8 भयो है। अब हामी कहाँ जानु पऱ्यो, सेक्सन नम्बर 12मा जानु पऱ्यो है। सेक्सन नम्बर 12मा भर्खर हामीले के पढ्यो, काउन्सिल मेम्बरको सिट चाहिँ भ्याकेन्ट रहे तापनि है, कोही काउन्सिल मेम्बर डिस्क्वालिफाइड भए तापनि अथवा चाहिँ काउन्सिल मेम्बरको पोजिसन चाहिँ भ्याकेन्ट रहे तापनि त्यो काउन्सिलले गरेको डिसिजन चाहिँ के हुँदैन, इन्भ्यालिड हुँदैन भनेर पढेको थियौँ हो। सो यहाँ हामीले के लेख्नु पऱ्यो अब भन्दाखेरि चाहिँ हो, ऊ मेम्बर रहेन, उसको काउन्सिल मेम्बरको पोजिसन पनि नरहनु पर्ने हो, त्यही पनि ऊ काउन्सिलमा बसेर क्याप 3को रिजल्ट जुन निकाल्यो त्यो गरेको डिसिजन चाहिँ के छ, कम्प्लिटली भ्यालिड छ एज पर सेक्सन 12 है। एज पर सेक्सन 12 ऊ डिस्क्वालिफाइड हुँदा हुँदै पनि काउन्सिलमा बसेर जुन उसले क्याप 3को रिजल्ट निकाल्यो त्यो चाहिँ के छ, एब्सोल्युटली भ्यालिड छ, इन्भ्यालिड छैन भनेर हामीले कन्क्लुजन लेख्नु पऱ्यो, ठिक छ। त्यही एसएडी प्रिन्सिपलमा, एसएडी प्रिन्सिपल अनुसार सेक्सन 22, सेक्सन 8, सेक्सन 12 कोट गर्नु पऱ्यो, एक्चुअल सिनेरियो भनिदिनु पऱ्यो। कन्क्लुजनमा ऊ मेम्बर पनि रहेन, काउन्सिल मेम्बर पनि रहेन, त्यही पनि उसले चाहिँ हाम्रो मिटिङमा भाग लियो, त्यही पनि उसले गरेको डिसिजन चाहिँ इन्भ्यालिड हुँदैन भनेर लास्टमा डेभिएसन कन्क्लुजन लेखिदिनु पऱ्यो, ठिक छ। त्यसरी चाहिँ स्ट्रक्चर गर्नु पऱ्यो आफ्नो एन्सरलाई है त। केही छ यसमा कन्फ्युजन? केही छ यसमा कन्फ्युजन? छैन है। यो सेकेन्डवाला क्वेसन त डाइरेक्ट क्वेसन छ, त्यो चाहिँ मैले पढिनँ है त। ओके, सेकेन्डवाला क्वेसन चाहिँ मैले पढिनँ। ओके, सो सेक्सन नम्बर 13मा जाउँ अब है त। अब दुईवटा सेक्सनमा त कभर गरौँ, त्यसपछि आजलाई एन्ड गरौँ ल है। सेक्सन नम्बर 13मा के छ, कमिटिज अफ the council भनेको छ, ठिक छ। काउन्सिलको के भयो, कमिटिज भयो है। अब सबै काम काउन्सिल एक्लैले गर्छु भनेर पनि सम्भव छैन होइन। ओके, सिम्पल लजिक के हो यसको भन्दाखेरि चाहिँ जुन हाम्रो काउन्सिल छ है, काउन्सिलको काम के हो अरे, हाम्रो आइक्यानको अब्जेक्टिभ्सहरू चाहिँ पुरा गर्ने काम हो है। काउन्सिलको काम चाहिँ के हो, हाम्रो आइक्यानको अब्जेक्टिभ अनुसार काम गर्ने काम चाहिँ कसको हो, काउन्सिलको, ठिक छ। अब काउन्सिल एक्लै सबैतिर भागदौड गर्छु, सबै काम चाहिँ म एक्लै गर्छु भनेर त सम्भव छैन है। त्यही भएर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कामहरू गर्नको लागि, डिफ्रेन्ट डिफ्रेन्ट एरियाजको कामहरू गर्नको लागि चाहिँ उसले के गरेको हुन्छ भन्दाखेरि कमिटिजहरू बनाएको हुन्छ है, डिफ्रेन्ट डिफ्रेन्ट कमिटिजहरू बनाएको हुन्छ, ठिक छ। अब यस्तो कमिटिजहरू चाहिँ उसले के छ भन्दाखेरि जतिवटा पनि बनाउन सक्छ है, चाहेको अनुसार चाहिँ उसले के गर्न सक्छ, जतिवटा कमिटिजहरू पनि बनाउन सक्छ, ठिक छ। तर हाम्रो आइक्यान एक्ट अथवा चाहिँ हाम्रो एनसिए एक्टले नै के गरिदिएको छ भन्दाखेरि चारवटा कमिटी चाहिँ बनाउनै पर्यो है, चारवटा कमिटी चाहिँ बनाउनै पर्यो भन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ, स्ट्यान्डिङ कमिटी भनेर भन्छौँ है। जस्तै ओके, जुन यहाँ चारवटा छ है, disciplinary committee, examination committee, executive committee र प्रोफेसनल गाइडेन्स कमिटी है। डिसिप्लिनरी, एक्जामिनेसन, एक्जिक्युटिभ र प्रोफेसनल गाइडेन्स कमिटी जुन छ है, यो चारवटा कमिटी चाहिँ उसले के भन्यो भन्दाखेरि यति कमिटी चाहिँ हुनैपर्छ है, स्ट्यान्डिङ कमिटी जुन भनेर भन्यो नि, यति कमिटी चाहिँ हुनैपर्छ। ओके, त्योभन्दा बाहेक अरू चाहिएको छ भने चाहिँ त्यही अनुसार नै अरू अरू कमिटी चाहिँ बनाउन सक्छौँ, ठिक छ। The council may as per necessity constitute other committees भनेको छ है। यो चारवटा चाहिँ हुनै पर्यो, त्योभन्दा बाहेक तिमीलाई अरू आवश्यक छ भने त्यही अनुसारको मल्टिपल कमिटिज चाहिँ बनाउन सक्छौ भनेर चाहिँ भन्यो। आइक्यान एक्टले नै पावर दियो, ठिक छ। त्यही अनुसार नै आइक्यानले धेरै कमिटिजहरू बनाएको छ होइन, women leadership committee, CP committee, financial reporting committee, के के भनेर मल्टिपल कमिटिजहरू बनाएको छ है। त्यो चाहिँ कसरी बनायो भन्दाखेरि यो पावर युज गरेर, ठिक छ। यति चाहिँ कम्पलसरी बनाउनै पर्यो, त्योभन्दा बाहेकको चाहिँ यो पावर युज गरेर उसले बनाइरहेको छ, ठिक छ। Function, duties and power shall be as prescribed भन्यो है, यसमा ठुलो कुरो भएन। र नो मेम्बर रिपिटेसन भनेको छ है। The committee constituted under subsection 1 shall not be so constituted that the members of the committee except president and vice president are so included in another committee भनेको चाहिँ यहाँ रिपिटेसन चाहिँ हुन पाइएन अरे। ओके, प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट चाहिँ मल्टिपल ठाउँमा रिपिटेसन हुन पाउँछन्। ओके, प्रेसिडेन्ट चाहिँ मल्टिपल प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट चाहिँ मल्टिपल कमिटिजहरूमा चाहिँ बस्न पाइन्छ है। त्योभन्दा बाहेकको मेम्बर्सहरू चाहिँ के हुन पाइएन, रिपिटेसन हुन पाइएन। भन्नुको मतलब चाहिँ कोही मेम्बर डिसिप्लिनरी कमिटीमा छ भने ऊ एक्जामिनेसनमा बस्न पाइएन, अरूमा बस्न पाइएन है। कोही मेम्बर चाहिँ यदि एक्जिक्युटिभ कमिटीमा छ भने चाहिँ ऊ बाँकीको तिनवटामा बस्न पाइएन एन्ड सो अन है। प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टले चाहिँ पायो, त्योभन्दा बाहेकको मेम्बर्सहरूले चाहिँ पाएनन् है। अब अर्को छ हामीसँग सेक्सन नम्बर 14, यो पनि अर्को एउटा very very important section. Okay, यो चाहिँ के हो, भेरी भेरी इम्पोर्टेन्ट सेक्सन, ठिक छ। अब अहिले यो पढ्दै जाँदाखेरि चाहिँ तपाईँले खासै यसको इम्पोर्टेन्स चाहिँ बुझ्नुहुन्न। जब चाहिँ हामी सेक्सन नम्बर 34 पढ्छौँ, त्यसलाई चाहिँ हामीले यहाँ सेक्सन 14सँग लिङ्क गर्नुपर्ने हुन्छ, त्यो बेला चाहिँ तपाईँले यसको इम्पोर्टेन्स चाहिँ बुझ्नुहुन्छ, ठिक छ। अहिले चाहिँ पढौँ। सेक्सन नम्बर 34 पुगिसकेपछि फेरि section number 34 plus section number 14लाई चाहिँ हामी लिङ्क गरौँला है त। अनि यही नै लास्ट गर्नु पर्ला आज, ठिक छ। सो फर्स्टमा चाहिँ उसले के भन्यो भन्दाखेरि डिसिप्लिनरी कमिटी है, स्ट्यान्डिङ कमिटी मध्येको फर्स्टवाला होइन त, स्ट्यान्डिङ कमिटी मध्येको यो फर्स्टवाला डिसिप्लिनरी कमिटी। ओके, यसको डिस्क्रिप्सन यहाँनिर छ है त, डिसिप्लिनरी कमिटी। सो डिसिप्लिनरी कमिटीमा चाहिँ के भन्यो भन्दाखेरि disciplinary committee comprising of the following members shall be constituted to recommend the council to take necessary actions after investigation upon complaints lodged against any action contrary to the act, regulation or code of conduct भनेको छ है। यसमा इम्पोर्टेन्ट कुरा यो है त, यसमा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो, यो रिकमेन्ड the council, ठिक छ। धेरैको चाहिँ यहाँ मिस्टेक भइरहेको हुन्छ है त। डिसिप्लिनरी कमिटीको काम चाहिँ के हो भन्दाखेरि चाहिँ उसले आफैले एक्सन लिने चाहिँ होइन है, डिसिप्लिनरी कमिटीले आफैले एक्सन लिने होइन, उसले मात्र के गर्ने हो भन्दाखेरि चाहिँ काउन्सिललाई रिकमेन्ड गर्ने हो। कुनै मेम्बरले चाहिँ एक्टको अगेन्स्टमा काम गरेको छ, कुनै मेम्बरले चाहिँ रेगुलेसनको अगेन्स्टमा काम गरेको छ, अथवा चाहिँ कुनै मेम्बरले कोड अफ कन्डक्टको अगेन्स्टमा काम गरेको छ भने चाहिँ हाम्रो डिसिप्लिनरी कमिटीले चाहिँ के गर्ने हो, त्यो मेम्बरको अगेन्स्टमा एक्सन रिकमेन्ड गर्ने हो है, एक्सन आफैले लिने चाहिँ होइन, ठिक छ। त्यही भएर एक्जाममा क्वेसन आयो भने चाहिँ धेरैले चाहिँ के लेख्नु भएको थियो भन्दाखेरि लास्ट टाइम त अलि अगाडिको कुरा हो होइन, so the disciplinary committee shall take the following actions भनेर 2020 लेखिदिनुहुन्छ होइन। सो त्यो लेख्ने बित्तिकै के भयो, आलु खाइयो। किन भन्दाखेरि डिसिप्लिनरी कमिटीले एक्सन त लिँदैन, उसले त के गर्छ, काउन्सिललाई रिकमेन्ड गर्ने हो। अब फाइनली एक्सन लिने कि नलिने भन्ने कुरा भन्ने डिसिजन चाहिँ कसको भयो, फेरि काउन्सिलको भयो, ठिक छ। त्यही भएर यस्तो किवर्ड्सहरू चाहिँ छुटाउनु भएन। डिसिप्लिनरी कमिटीको काम के हो, रिकमेन्ड गर्न मात्र हो, उसले चाहिँ आफैले एक्सन लिन सक्दैन है। अब त डिसिप्लिनरी कमिटीमा चाहिँ को को मेम्बर्सहरू हुने भयो त भन्दाखेरि चाहिँ एकजना एफसिए मेम्बर्स चाहिँ चेयरपर्सन हुने भयो अरे है, तिनजना nominated by the council member हुने भयो है, दुईजना nominated by the council from amongst the members member हुने भयो र एकजना चाहिँ नोमिनेटेड बाई अडिटर जेनरल चाहिँ के हुने भयो, मेम्बर हुने भयो है। यसरी चाहिँ एकजना एफसिए चेयरपर्सन है, 3 2 1 भनेपछि कति भयो, 6 7जना मेम्बर है। एकजना चेयरपर्सन, 3जना काउन्सिल मेम्बर्स मध्येबाट, 2जना मेम्बर्स मध्येबाट र एकजना चाहिँ के हो, अडिटर जेनरलले नोमिनेट गरेको मान्छे चाहिँ as a member of disciplinary committee हुने भयो है। टोटल हाम्रो 7जना मेम्बर्स भयो। मुभ भएन एकैछिन यता। टोटल चाहिँ हाम्रो के हुने भयो, 7जना मेम्बर्स हुने भए। ओके, ठिक छ। अब त्यसपछि के भनेको छ, not allowed to attend the hearing if the hearing is regarding complaint against them भनेको छ है। Notwithstanding the content in subsection 1, the chairman or members shall not be allowed to attend any meeting that hear complaints against the chairman or the member. Okay, so यो डिसिप्लिनरी कमिटीको जुन मेम्बर्स अथवा चाहिँ चेयरपर्सन छ है, उनीहरूकै अगेन्स्टमा डिसिप्लिनरी एक्सन लिनुपर्ने छ है। उनीहरूकै अगेन्स्टमा चाहिँ केही हियरिङ गर्नुपर्ने छ भने उनीहरू चाहिँ के गर्न पाइएन, त्यो मिटिङमा चाहिँ अटेन्ड हुन पाइएन है। जस्तै मानौँ यो दुईजना मध्ये कोही एकजनाको अगेन्स्टमा चाहिँ केही एक्सन लिनुपर्ने छ है, केही एक्सन लिनुपर्ने छ, ओके, भने त्यो मान्छे चाहिँ के हुन पाइएन, त्यो मिटिङमा चाहिँ इन्भल्भ हुन पाइएन। किन भन्दाखेरि त्यहाँ त के आउँछ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउँछ होइन। आफ्नो अगेन्स्टमा केही डिसिजन हुन लागेको छ, आफै त्यो मिटिङमा छ भने त उसले पक्कै पनि के गर्छ, आफ्नै फेभरमा डिसिजन दिन खोज्छ होइन, आफ्नै फेभरमा डिसिजन दिन खोज्छ। त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ के भयो, ओके, सो आफ्नै फेभरमा डिसिजन दिन खोज्छ, त्यही भएर चाहिँ उसलाई चाहिँ के गर्न दिएन, मिटिङमा अटेन्ड गर्न दिएन है। त्यसपछि मिटिङ्स एन्ड टेन्योर भनेको छ। ओके, मिटिङ्स एन्ड टेन्योर चाहिँ हाम्रो रुल्समा लेखेको छ है। हाम्रो कमिटी मेम्बर्सको टेन्योर चाहिँ कति हुन्छ, 1 इयर हुन्छ र they can be रिअपोइन्टेड है, जति जति पनि के हुन सक्ने भयो, रिअपोइन्ट हुन सक्ने भयो, ठिक छ। अथोरिटी सेम एज कोर्ट भनेको छ। Okay, so authority same as court भनेको छ। सो डिसिप्लिनरी कमिटीको चाहिँ के हुन्छ, हाम्रो जुडिसियल कोर्टको जे अथोरिटी छ त्यही अथोरिटी हुन्छ, जुन हाम्रो मेम्बर्सको अगेन्स्टमा उसले इन्भेस्टिगेसन गर्छ है। त्यो इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ हाम्रो जुडिसियल कोर्टसँग चाहिँ जे जे पावर हुन्छ त्यति नै पावर चाहिँ हाम्रो कोसँग पनि हुने भयो, हाम्रो डिसिप्लिनरी कमिटीसँग पनि हुने भयो, ठिक छ। अब मेन हाम्रो इम्पोर्टेन्ट सेक्सन अथवा चाहिँ सबसेक्सन है, एस्ट्रिक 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 जतिचोटि एस्ट्रिक लगाए पनि भयो है त, टन्नै एस्ट्रिक लगाउनुहोस् यसमा। सो एकदमै एकदमै very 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 important section अथवा सबसेक्सन, सेक्सन 14 सबसेक्सन 5। ओके, सेक्सन 14 को सबसेक्सन 5, यो चाहिँ एकदमै धेरै है, सेक्सन नम्बर 34सँग जोडेर सोधिन्छ, त्यो बेला फेरि लिङ्क गरौँला है। ओके, सेक्सन नम्बर 34सँग लिङ्क गरौँला फेरि, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है। सो यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ के के एक्सन्सहरू चाहिँ रिकमेन्ड गर्न सक्छ डिसिप्लिनरी कमिटीले है। डिसिप्लिनरी कमिटीले चाहिँ काउन्सिललाई के के एक्सन्सहरू चाहिँ रिकमेन्ड गर्न सक्छ। फेरि पनि मैले रिपिट गरेँ, डिसिप्लिनरी कमिटीले आफैले एक्सन लिन सक्दैन, उसले बस के गर्ने हो, काउन्सिललाई रिकमेन्ड गर्ने हो। फाइनल डिसिजन एक्सन लिने नलिने भन्ने फाइनल डिसिजन चाहिँ कोसँग हुन्छ, काउन्सिलसँगै हुन्छ, ठिक छ। सो डिसिप्लिनरी कमिटीले चाहिँ के के एक्सन्सहरू चाहिँ रिकमेन्ड गर्न सक्छ त काउन्सिल मेम्बरलाई भन्दाखेरि चाहिँ एउटा रिप्रिमेन्डिङ भन्यो है, रिप्रिमेन्डिङ भन्यो। रिप्रिमेन्डिङ भनेको चाहिँ के हो भन्दाखेरि वार्निङ। ओके, रिप्रिमेन्डिङ भनेको चाहिँ के हो, वार्निङ, वार्निङ दिएर छोड्न सक्छ। अलिक सानोतिनो अफेन्स छ भने वार्निङ दिएर छोड्न सक्छ। Second, removing from membership for a period up to 5 years है, 5 वर्षसम्म चाहिँ मेम्बरसिपबाट चाहिँ रिमुभ गर्न सक्छ है। Prohibiting from carrying on accounting profession for any particular period भनेको चाहिँ केही समयसम्म अकाउन्टिङ प्रोफेसन नै गर्न नदिन पनि सक्छ। Okay, cancellation of certificate of practice or membership, ठिक छ, मेम्बरसिप पनि क्यान्सल गरिदिन सक्छ, सर्टिफिकेट अफ प्र्याक्टिस पनि क्यान्सल गरिदिन सक्छ, ठिक छ। अब यो चारवटा चाहिँ तपाईँहरूलाई पानी हुनु पऱ्यो, ठिक छ। यो चारवटा चाहिँ तपाईँले के हुनु पऱ्यो, ट्याक्क याद गर्नु पऱ्यो, पानी हुनु पऱ्यो है। चारवटा के के हो अरे, रिप्रिमेन्डिङ वार्निङ दिन सक्छ, अर्को removing from membership for a period up to 5 years है, prohibiting from carrying on accounting profession for any particular period र फाइनली चाहिँ cancellation of COP or membership भनेर यो चारवटा पोइन्ट चाहिँ तपाईँले ट्याक्क याद हुनु पऱ्यो, पानी हुनु पऱ्यो, ठिक छ। अनि यो चाहिँ मैले अघि भनिहालेँ, सेक्सन नम्बर 34सँग मिलाएर सोध्छ। सेक्सन नम्बर 34 पढ्दाखेरि चाहिँ हामी फेरि यसलाई रिभिजिट गरौँला है। त्यसपछि council member not allowed to vote if recommendation is against them भनेको छ है। यो पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टकै कुरा भयो है। कुनै डिसिप्लिनरी कमिटीले चाहिँ कुनै काउन्सिल मेम्बरको अगेन्स्टमा नै एक्सन्सहरू रिकमेन्ड गरेको छ भने त्यो काउन्सिल मिटिङमा चाहिँ हाम्रो को जान पाएन, त्यो मेम्बर चाहिँ टेक पार्ट गर्न पाएन, भोट गर्न पाएन, ठिक छ। कुनै काउन्सिल मेम्बरको अगेन्स्टमा रिकमेन्ड भएको छ भने त्यो काउन्सिल मिटिङमा है, त्यो काउन्सिल मिटिङमा त्यो मेम्बर चाहिँ के हुन पाइएन, टेक पार्ट गर्न पाइएन, भोट पनि गर्न पाइएन, अटेन्ड पनि गर्न पाइएन, भोट पनि गर्न पाइएन, ठिक छ। यो पनि अघिकै त्यही कन्फ्लिक्ट अफ इन्ट्रेस्टकै कुरा भयो है। त्यसपछि अपर्च्युनिटी अफ क्ल्यारिफिकेसन, यो पनि आलु नै भन्नुभयो हुन्छ यसलाई, यो पनि जहाँ पनि आउँछ है। जहाँ जहाँ चाहिँ तपाईँहरूको पनिसमेन्ट आउँछ, जहाँ जहाँ चाहिँ तपाईँहरूको एक्सन लिनुपर्ने हुन्छ है, त्यहाँ एक्सन लिँदाखेरि चाहिँ हामीले सिधै झ्यापचुप एक्सन्सहरू चाहिँ लिन पाउँदैन। ओके, हामीले एक्सन्स लिँदाखेरि चाहिँ हामीले सिधै गएर झ्यापचुप एक्सन्स चाहिँ लिन पाउँदैन। हामीले चाहिँ उसलाई सधैँ के दिनुपर्छ, reasonable opportunity of being heard चाहिँ दिनुपर्छ है। Shall provide reasonable opportunity to the concerned member to submit their clarification है। उसलाई चाहिँ क्ल्यारिफिकेसन दिनको लागि चाहिँ के गर्नुपर्छ, अपर्च्युनिटी चाहिँ दिनुपर्छ, क्ल्यारिफिकेसन दिने चाहिँ रिजनेबल अपर्च्युनिटी चाहिँ दिनपर्छ भन्छ। यो चाहिँ जहाँ पनि हुन्छ है, जहाँ पनि तपाईँको पनिसमेन्ट दिँदाखेरि अथवा चाहिँ एक्सन्स दिँदाखेरि हामी सिधै झ्यापचुप एक्सन्स लिँदैनौँ, हामी के गर्छौँ, उसलाई रिजनेबल अपर्च्युनिटी चाहिँ दिन्छौँ। ओके, त्यसपछि अपिल टु the court है, त्यो concerned member if he is not satisfied with the decision referred to in subsection 5 may file an appeal to the appellate court. Okay, so कुनै मेम्बरलाई चाहिँ हाम्रो डिसिप्लिनरी कमिटीले गरेको रिकमेन्डेसन अथवा चाहिँ हाम्रो काउन्सिल मेम्बर्सले लिएको एक्सन्स है, डिसिप्लिनरी कमिटीले रिकमेन्ड गरेको एक्सन्स अथवा चाहिँ काउन्सिल मेम्बर्सले लिएको एक्सन्स चाहिँ को अगेन्स्टमा मन परेन भने चाहिँ उसले के गर्न सक्छ, एपिलेट कोर्टमा गएर चाहिँ अपिल गर्न सक्छ त्यसको अगेन्स्टमा। ओके, एपिलेट कोर्टमा गएर चाहिँ त्यसको अगेन्स्टमा एपिल गर्न सक्छ। ओके, यो पनि एउटा इम्पोर्टेन्ट पार्ट हुनसक्छ है त। त्यसपछि function duties and powers of the disciplinary committee भनेको छ। यो अघि हामीले जे जे पढ्यौँ त्यही त्यही कुराहरू नै छ है। जस्तै इन्भेस्टिगेसन गर्ने है, कसैको अगेन्स्टमा कम्प्लेन आएको छ भने त्यसको अगेन्स्टमा इन्भेस्टिगेसन गर्ने है। कुनै कम्प्लेक्स खालको केसेसहरू छ भने लिगल एडभाइजर्सहरूबाट चाहिँ एडभाइस लिने काम भयो है। इन्भेस्टिगेसन रिपोर्ट्सहरू चाहिँ प्रेजेन्ट गर्ने, रिकमेन्ड गर्ने, फेरि यहाँ पनि त्यही आयो होइन, रिकमेन्ड काउन्सिललाई चाहिँ के गर्ने, कुनै एक्सन्स लिनलाई चाहिँ रिकमेन्ड गर्ने है, आफ्नो एनुअल रिपोर्ट्सहरू चाहिँ सबमिट गर्ने र अदर फङ्सन्स भनेको छ, ठिक छ। यो चाहिँ के भयो, हाम्रो डिसिप्लिनरी कमिटिजको काम भयो है। डिसिप्लिनरी कमिटीले चाहिँ के के गर्न पाउँछ, के के कामहरू, फङ्सन ड्युटिज एन्ड पावर्स के के हो भन्ने कुराहरू भयो है। ओके, यति सकाइदिउँ कि है, खासै धेरै छैन, टाइम पनि छ, अरू त अब खासै सिम्पल नै छ है। मेन इम्पोर्टेन्ट भनेको हाम्रो लागि डिसिप्लिनरी कमिटी थियो है, किन भन्दाखेरि मैले अघि भनिहालेँ, यो चाहिँ मल्टिपल टाइम्स भनिरहेको छु, सेक्सन नम्बर 34सँग चाहिँ लिङ्क भएर आउँछ है, त्यही भएर चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट छ डिसिप्लिनरी कमिटीवाला। त्योभन्दा बाहेकको चाहिँ खासै त्यति कम्प्लेक्स पनि छैन, त्यति इम्पोर्टेन्ट पनि छैन है त। जस्तै के भन्यो भन्दाखेरि सेकेन्ड कमिटी के छ हामीसँग, एक्जामिनेसन कमिटी। ओके, यो चाहिँ अब एक्टमा छैन, यसको बारेमा चाहिँ कहाँनिर छ, नेपाल चार्टर एकाउन्टेन्ट्स रेगुलेसन्स रुल्समा छ। ओके, रुल्सले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हाम्रो एक्जामिनेसन कमिटीको मेम्बर्सको कुरा गर्दाखेरि चाहिँ प्रेसिडेन्ट चेयरपर्सन हुने भयो, भाइस प्रेसिडेन्ट भाइस चेयरपर्सन हुने भयो है, 3जना from amongst the council members र 2जना फ्रम अमङ्स the members गरेर टोटल हाम्रो 5, 6, 7जनाको मेम्बर्स, 7जनाको कमिटी चाहिँ बन्ने भयो, ठिक छ। अब यो कमिटीको टेन्योर फेरि माथि जे छ त्यही नै छ है। टेन्योर हुने भयो 1 year, can be reappointed है, जतिचोटि पनि रिअपोइन्ट हुन पाउने भयो। ओके, अनि यसको फङ्सन ड्युटिज एन्ड पावर्स, अब नाम नै एक्जामिनेसन कमिटी छ भनेपछि उसको काम पनि के हुने भयो, एक्जामसँग रिलेटेड कामहरू नै हुने भयो होइन। एक्जामिनेसनको भेन्यू डेट प्रोसिजर्सहरू फिक्स गर्ने, एक्जाम फर्म्सहरू बनाउने, इन्भिजिलेटरहरू चाहिँ डिटर्माइन गर्ने होइन, क्वेसन्सहरू बनाउने, एन्सर्स पेपर्सहरू चेक गर्ने, रिजल्ट पब्लिस गर्ने, रिटोटलिङ फेसिलिटेट गर्ने, त्यो कामहरू भयो हाम्रो एक्जामिनेसन कमिटीको, ठिक छ। त्यसपछि हामीसँग छ एक्जिक्युटिभ कमिटी। ओके, यो एक्जिक्युटिभ कमिटी भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अघि पनि हामीले कुरा गऱ्यौँ होइन, काउन्सिल हुन्छ आइक्यानमा, तर काउन्सिलले सबै काम गर्छु भनेर भ्याउँदैन है, उसले के गरेको हुन्छ, सब कमिटी बनाएको हुन्छ, ठिक छ। सब कमिटी सँगसँगै चाहिँ उसले के गरेको हुन्छ भन्दाखेरि चाहिँ एउटा आइक्यान अन्तर्गत चाहिँ धेरैजना इम्प्लोइजहरू पनि बनाएको हुन्छ है। जस्तै तपाईँहरू के अरे आइक्यानमा रेजिस्ट्रेसनमा जानुभयो भने थोरै नै काउन्सिल मेम्बर आएर रेजिस्ट्रेसन गरिदिन्छ होइन, त्यहाँ त को हुन्छ, सर्टेन इम्प्लोइजहरू उसले राखेको हुन्छ है। अब त्यो इम्प्लोइजहरूलाई चाहिँ म्यानेज गर्नको लागि, हाम्रो आइक्यानको डे टु डे अपरेसन्सहरू चाहिँ म्यानेज गर्नको लागि होइन, डे टु डे कामहरू चाहिँ गर्नको लागि, बजेट बनाउनको लागि, त्यसको लागि चाहिँ के गर्छ भन्दाखेरि उसले एउटा छुट्टै कमिटी बनाएको हुन्छ है। त्यो कमिटी चाहिँ के हो, हाम्रो एक्जिक्युटिभ कमिटी भयो, ठिक छ। आइक्यानको डे टु डे अपरेसन्सहरू आइक्यानलाई चाहिँ डे टु डे म्यानेज गर्नको लागि चाहिँ एउटा कमिटी बनाएको हुन्छ, त्यो चाहिँ के भयो, हाम्रो एक्जिक्युटिभ कमिटी भयो। ओके, अब यो एक्जिक्युटिभ कमिटीमा चाहिँ को को हुन्छ भन्दाखेरि चाहिँ प्रेसिडेन्ट चेयरपर्सन हुने भयो, भाइस प्रेसिडेन्ट भाइस चेयरपर्सन हुने भयो होइन, दुईजना from amongst the council member चाहिँ मेम्बर हुने भयो र एकजना एक्जिक्युटिभ डिरेक्टर चाहिँ के हुने भयो? मेम्बर सेक्रेटरी है। एक्जिक्युटिभ डिरेक्टर भनेको चाहिँ के भयो? आइक्यानको सिइओ, जुन हाम्रो विमल डङ्गोल सर हुनुहुन्छ अहिले होइन, आइक्यानको सिइओ जस्तो है, आइक्यानको चाहिँ मेन मान्छे, म्यानेजमेन्टको चाहिँ मेन मान्छे चाहिँ को भयो? एक्जिक्युटिभ डिरेक्टर भयो। त्यसरी चाहिँ बनेको हुन्छ है। एकजना प्रेसिडेन्ट, एकजना भाइस प्रेसिडेन्ट, दुईजना काउन्सिल मेम्बर्स मध्येबाट र एकजना चाहिँ executive director as a member secretary गरेर हाम्रो एक्जिक्युटिभ कमिटी बन्छ। ओके, अनि एक्जिक्युटिभ कमिटीको काम मैले भनिहालेँ है, सर्ट टर्म लङ टर्म प्लान्सहरू बनाउने, प्रोग्राम्सहरू एक्जिक्युट गर्ने, बजेट रिलिज गर्ने, क्यापिटल इन्भेस्ट गर्ने, इम्प्लोइजहरूलाई इन्करेज गर्ने होइन, एक्सटर्नल अडिटहरू गराउने, त्यो सबै कुराहरू चाहिँ के भयो हाम्रो के अरे एक्जिक्युटिभ कमिटीले गर्ने कामहरू भयो है। टेन्योरको कुरा गर्दाखेरि अघि माथि जे छ त्यही नै छ है, एक वर्ष हुने भयो र can be reappointed. Okay, tenure चाहिँ कति हुने भयो? एक वर्ष हुने भयो र उनीहरू चाहिँ के हुन सक्ने भयो? जतिचोटि पनि है, जतिचोटि पनि उनीहरू के हुन सक्ने भयो? रिअपोइन्ट हुन सक्ने भयो। ओके, त्यसपछि यो च्याप्टरको फाइनल छ हामीसँग प्रोफेसनल गाइडेन्स कमिटी है। हाम्रो चारवटा स्ट्यान्डिङ कमिटी मध्येको last committee professional guidance committee. Okay, अब यो प्रोफेसनल गाइडेन्स कमिटीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मेम्बर्सहरूको चाहिँ प्रोफेसनल डेभलपमेन्टमा चाहिँ काम गर्छ है। जस्तै कुनै मेम्बर्सहरूलाई ट्रेनिङ दिनुपर्छ, कोड अफ कन्डक्टहरू फिक्स गर्नुपर्छ, कोड अफ एथिक्सहरू फिक्स गर्नुपर्छ होइन, मिनिमम क्वालिफिकेसन्सहरू चाहिँ डिटर्माइन गर्नुपर्छ। त्यो सबै कुराहरू चाहिँ के गर्छ यो हाम्रो प्रोफेसनल गाइडेन्स कमिटीले गर्छ। ओके, अब यसको मेम्बर्सहरूको कुरा गर्दाखेरि चाहिँ एकजना प्रेसिडेन्ट चेयरपर्सन हुने भयो, भाइस प्रेसिडेन्ट भाइस चेयरपर्सन हुने भयो होइन, दुईजना मेम्बर्स चाहिँ काउन्सिल मेम्बर्स हुन्छन् र दुईजना मेम्बर चाहिँ के हुन्छ अमङ्स the member गरेर टोटल हाम्रो अघि जस्तै 7जना मेम्बर हुने भयो। ठिक छ। अब यसमा चाहिँ एउटा एरो दिएर के लेख्न सक्नुहुन्छ भन्दाखेरि माथिको इक्जाम कमिटीमा जो जो मेम्बर्सहरू छन् है, माथिको इक्जाम कमिटीमा जो जो मेम्बर्सहरू छन् त्यही त्यही मेम्बर्सहरू चाहिँ छन् यसमा। ठिक छ। माथि हाम्रो एक्जामिनेसन कमिटीमा जो जो मेम्बर्सहरू छन् या हाम्रो प्रोफेसनल गाइडेन्स कमिटीमा पनि के छ त्यही त्यही मेम्बर्सहरू नै छन्। ओके, अब टेन्योरको कुरा गर्दाखेरि पनि माथिको सेम नै छ है, 1 इयर हुने भयो टेन्योर अनि can be रिअपोइन्टेड, जतिचोटि पनि के हुन सक्छन् रिअपोइन्ट हुन सक्छन्। ठिक छ। अब लास्ट फङ्सन ड्युटिज एन्ड पावर्सको कुरा गर्दाखेरि चाहिँ के के भनेको छ, recommend the minimum qualification criteria for professionals for accounting and auditing है। अकाउन्ट र अडिटिङ गर्नको लागि चाहिँ मिनिमम क्वालिफिकेसन कति कति चाहिन्छ भनेर त्यो डिटर्माइन गर्ने काम भयो है। ट्रेनिङ्सहरू दिने काम भयो, प्रोफेसनल कोड अफ एथिक्सहरू चाहिँ प्रिपेयर गर्ने कामहरू भयो है, मेटेरियल्सहरू पब्लिस गर्ने, कन्टिन्युड प्रोफेसनल एजुकेसन भनेको चाहिँ पछि पास भइसकेपछि पनि हामीले पढ्न छोड्नु भएन, ट्रेनिङ्सहरू चाहिँ लिइराख्नुपर्छ होइन। सो ट्रेनिङ्सहरू चाहिँ म्यानेज गर्ने काम भयो र फाइनली चाहिँ other functions as prescribed by the council, त्यो कामहरू चाहिँ हाम्रो प्रोफेसनल गाइडेन्स कमिटीले गर्ने भयो। ठिक छ। यो भयो हाम्रो चारवटा स्ट्यान्डिङ कमिटी र त्यसले गर्ने कामहरू। अलिकति इम्पोर्टेन्ट चाहिँ हाम्रो डिसिप्लिन कमिटी छ। ओके, त्योभन्दा बाहेकको चाहिँ खासै त्यति कम्प्लेक्स पनि छैन, खासै त्यति इम्पोर्टेन्ट पनि छैन। ठिक छ। अब यहाँसम्म कसैको केही कन्फ्युजन, केही क्वेसन्सहरू छ भने चाहिँ सोध्न सक्नुहुन्छ है त। सो केही छ?
सर, त्यो स्ट्यान्डिङ कमिटीको फङ्सनहरू छ नि, त्यो चाहिँ इक्जाममा आउँछ कि?
त्यो आउन सक्छ, आउँदैन त म केही भन्दिनँ, जे नि आउन सक्छ।
आउन सक्छ? होइन, मैले पढेको बुक्सहरूमा एज प्रिस्क्राइब्ड बाई सेक्सन यस्तो यस्तो भनेको रहेछ के।
त्यो चाहिँ रुल्समा लेखेको छ होइन, त्यो कहिलेकाहीँ चाहिँ सोध्न सक्छ, जे नि सोध्न सक्छ।
त्यहाँ चाहिँ।
आइक्यानले मैले ठ्याक्कै यो सोध्छ यो सोध्दैन भनेर भन्नै सकिँदैन आइक्यानमा चाहिँ। सो अरू कसैको केही छ क्वेसन्स? ओके, सो सायद आज चाहिँ हाम्रो लास्ट होला, डेमो क्लासेसहरूमा चाहिँ लास्ट होला है। कसैको कसैको एडमिसन गर्नु बाँकी छ अथवा चाहिँ एडमिसन गर्न चाहनुहुन्छ भने चाहिँ सिए एस्पिरेन्ट्स नेपाललाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, भोलिबाट चाहिँ हाम्रो क्लोज सेसन्सहरू मात्र हुन्छ है। जो जसले चाहिँ एडमिसन गर्नुभएको छ उहाँहरूको लागि मात्र हुन्छ। अब यो कन्टिन्यू चाहिँ यहीँबाट हुन्छ फेरि। ओके, हामी फेरि क्लोज सेसनमा चाहिँ हामी यो कुराहरू चाहिँ रिपिट गर्दैनौँ। जतिसम्म आज हामीले कभर गऱ्यौँ त्यहीँबाट नै अब नेक्स्ट च्याप्टर 3Aबाट सुरु हुन्छ है। अब जसको चाहिँ एडमिसन हुन बाँकी छ अथवा चाहिँ एडमिसन गराउन चाहनुहुन्छ उहाँले चाहिँ सिए एस्पिरेन्ट्स नेपालमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। त्यसो भए आजलाई चाहिँ यति नै गरौँ। भोलि पनि क्लास लिन सक्छ कि सक्दैन जस्तो भइरहेको घाँटीले, अब के हुन्छ त्यो खबर आइहाल्छ है त। सो आजलाई यति नै गरौँ। सायद तपाईँको 9 बजे पनि अर्को एउटा क्लास छ होला, त्यसको लागि पनि तयारी गर्नुहोस्।
सो गुड नाइट सबैजना। हामी चाहिँ भोलि कन्टिन्यू गर्छौँ है त, भोलि अथवा चाहिँ अरू कुन दिनबाट कन्टिन्यू गर्छौँ, ठिक छ।